उत्सव सरले के भन्नुभएको छ भने प्लिज अनमोल सरको बारेमा रोस्ट नगरिदिनुहोस्, जसिता र आँचललाई जति रोस्ट गर्दा पनि हुन्छ भन्नुभएको छ।
वाउ।
म मेकअप आर्टिस्ट बनाइदिन्छु, आँचल जस्तो बनेर जाउँ न मलाई भन्दै हुन्थ्यो।
हो।
मेकअप आर्टिस्टले होइन, मलाई आँचल डक्टर उदिपले मात्र बनाउन सक्नुहुन्छ। तर म जसिताजीको बारेमा धेरै रोस्ट गर्न चाहदिनँ, फेरि भोलि अनमोल केसी सरले dude you owe an apology भन्नु सक्नुहुन्छ।
होइन होला।
Better watch out.
यो जोडी चाहिँ इन रियल लाइफमा पनि रिलेसनमा हुनुपर्छ अथवा भोलिको दिनमा बिहे गर्नुपर्छ भन्ने सबैको त्यो एक खालको के भन्छ आस
Be here. I'm sorry. Maya.
माया होइन भन्दै भइहाल्यो नि त, अनि कस्तो लुकाएको त।
Yeah.
जब मैले उसलाई वर्कसपको बेला भेटेँ तब चाहिँ मैले सोचेकै थिइनँ ऊ यस्तो राम्री छ भनेर चाहिँ के हुन्छ नि होइन।
Yeah, he looks very handsome.
प्रिय प्रिय मान्छेहरू मध्येमा एक उसकै ह्याबिट नै मैले सिकेँ कि यो गुरुङनीको सङ्गत गरेर चाहिँ बल्ल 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 नाच्न थालेछ भन्ने होइन कुराहरू चाहिँ सुनाएको थिएँ होइन।
Oh God.
डान्सलाई लिएर भनौँ, उसको एक्टलाई लिएर भनौँ, अलवेज there preparing हुन्छ नि। हामी हाँसिरहन्थ्यो अन सेट हुन्छ नि, ऊ चाहिँ आफ्नो टक्क उसमा बस्थ्यो क्या, आफ्नो के भन्छ त्यसलाई क्यारेक्टरमा।
क्यारेक्टर
यस, ऊ चाहिँ होइन म अहिले हाँस्ने सिन होइन, सो गाइज मलाई एकैछिन, मैले पनि भनेको रोरोडेन, मैले पनि यस्तो गरेको, तर
मैले भने, मैले यस्तो गरेको अनि त्यो त गरेपछि भन्ने हो नि त।
हो।
स्पेलिङ हो नि त
तिमी फसी गाह्रो
त्यो भने
प्लिज हातले साउन्ड होइन मुखले साउन्ड दिनु होला।
गरिरहेछ, हेर्ने होइन अनि नो होइन त आचलु
ल क्यार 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 कञ्चनजङ्घा।
कञ्चनजङ्घा।
ओ चेरी अन टप
ल ल ल।
होइन, मैले बजर बजाएको के आउनु पऱ्यो नि त, मेरो बजर हो guys. That's my.
नमस्कार, रमाइलो विथ उत्सवको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। अघिल्ला दुई एपिसोडहरूमा यहाँहरूले दिनुभएको क्रिया प्रतिक्रिया र प्रेमलाई आत्मसात गर्दै हामी तेस्रो एपिसोडसम्म आइपुगेका छौँ र आज हाम्रो तेस्रो एपिसोडको पाहुना चाहिँ जेरी जस्तै गुलियो हुनुहुन्छ, किनभने हाम्रो आज सोको पाहुना हुनुहुन्छ जेरी अन टपबाट तीनजना लिड एक्टर्स हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि हामीसँगै यात्रा गर्नुहुने ब्रान्ड्सहरू हुनुहुन्छ education partner Oasis Abroad Studies, skin care partner Aloe Herbal, hygiene partner Softy Tissue, beauty studio partner Lakshmi hair and beauty studio, academy partner Tricky and Tipsy, त्यस्तै गरी वार्डरोबमा हुनुहुन्छ इफेन्डी एन्ड तुला इन्टरप्राइजेस। र आजको पाहुना तपाईँहरूसँगै हाम्रो लागि र मेरो लागि खास हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपालको प्रिय अभिनेता र तपाईँहरूले उहाँलाई माया गरेर विभिन्न उपनाम पनि दिनुभएको छ, मेगा स्टार, युवा स्टार लगायत विभिन्न उपमा छ। हामीसँग हुनुहुन्छ one and only the Anmol KC र अनमोलसँग हुनुहुन्छ very bold and beautiful Aanchal Sharma and Jasita Gurung. Please उहाँहरूलाई म मनैदेखि स्वागत गर्न चाहन्छु।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Welcome to my show.
Thank
Thank you so
Thank you so much.
you.
much.
Thank you.
र अनमोलको हेल्थ कस्तो छ अहिले?
अहिले बिस्तारै रिकभरिङ, ज्वरो चाहिँ ठिक भयो, तर अब खोकी चाहिँ अझ पनि बाँकी नै छ, बिस्तारै ठिक हुँदैछ।
र अनमोलको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अबको हाम्रो रमाइलो विथ उत्सव एकदम रमाइलो गर्दै हामी सोलाई अगाडि बढौँ।
Yes.
Yes, please.
एकदम एकदम।
फर्स्टमा I think आँचलबाट जानुपर्छ होला है,
Oh yeah, why not?
Okay.
किनभने जसिता र अनमोलसँग आँचल फर्स्ट टाइम हो नि त स्क्रिन पेयरअप गर्नुभएको।
हजुर।
जसिता र अनमोलको केमिस्ट्री कस्तो लाग्यो? स्क्रिनमा त हामीले देखेको नै हो फर्की फर्कीमा, र जेरी अनटपमा पनि देख्छौँ, र अफ स्क्रिन केमिस्ट्री कस्तो लाग्यो उहाँहरूको?
ओके, मैले चाहिँ अन स्क्रिन होला भनेर एकदमै धेरै 30 सेकेन्ड्सभित्र मैले धेरै कुराहरू सोच्न भ्याइसकेको थिएँ। अब अफ स्क्रिन भन्ने हो भने चाहिँ they are good friends, अनि दुईवटा ब्युटिफुल पिपल स्ट्यान्डिङ टुगेदर चाहिँ अलवेज लुक्स ब्युटिफुल क्या, फ्रेमभित्र पनि फ्रेम बाहिर पनि। सो ऊ आफै इन्डिभिजुअल राम्रो, ऊ आफै इन्डिभिजुअल राम्रो, अब मैले भन्नै पर्दैन अब यसमा के, यो त बुट्टा भरे जस्तो हुन्छ क्या, हुन्छ नि।
होइन, इन रियलमा, किनभने तपाईँहरूको
गुड पिपललाई अलि धेरै फेरि भन्न थाल्यो भने भन्नै पर्दैन जस्तो लाग्छ कि they look beautiful together. Off स्क्रिनको कुरा पनि अन स्क्रिनको कुरा पनि, अनि अफ स्क्रिन जे देखिन्छ I think त्यही नै अन स्क्रिन देखिन्छ होला। सो
र फ्यानहरूले हाम्रो ज्यासमोल Couple पनि बनाउनु भएको छ है।
So sweet.
र ज्यासमोल कपाललाई लास्ट टाइम हामीले फर्की फर्कीमा देखेको थियौँ, जहाँ एकदमै ब्युटिफुल केमिस्ट्री र मुभी पनि एकदम सक्सेस भयो र दुईजनाको केमिस्ट्री पनि एकदमै राम्रो भयो र जेरी अन टपमा तपाईँहरू रिपिट हुनुभएको छ।
Yes.
हजुर,
Jasita, are you excited or nervous अहिले?
At this moment चाहिँ I don't know, म त बिहान पनि एकदम इमोसनल भएर आइरहेको थिएँ। सो एक्साइटेड छु, फाइनली it's happening.
Pressure छ अलिअलि, किनभने अलरेडी रजिस्टर एउटा कपाल हो, स्क्रिन कपाल होइन, फेरि सेकेन्ड टाइम आउँदाखेरि चाहिँ कतिको त्यो के कुराले गर्दाखेरि चाहिँ एकदम नर्भसनेस हुँदो रहेछ?
यस्तो हो, जे फर्की फर्कीको क्यारेक्टर्सहरू, म्याडीको क्यारेक्टर थियो, मेरो साइराको क्यारेक्टर थियो, कम्प्लिटली डिफ्रेन्ट हो जेरी र हाम्रो पेमाको क्यारेक्टर चाहिँ। त्यही भएर I think अडियन्सले ओ हामीलाई हुन्छ नि एकदम माया दिनुभएको थियो नि त फर्की फर्कीको टाइममा त्यो हाम्रो क्यारेक्टर्सहरूलाई, हाम्रो पेयरिङलाई, ओ यो यस्तो भर्जनमा पनि यो क्यारेक्टर हुन्छ नि एक्टर्सहरूलाई यो भर्जनमा पनि हामीले पेमा र जेरी पनि यस्तो देखिँदो रहेछ भनेर I believe that अझै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही त, पेमा त कस्तो ड्रास्टिक चेन्ज कि अहिलेको लाइफ र, किनभने फर्की फर्कीमा लगभग उस्तै उस्तै खालको थियो है।
हो, this is आज चाहिँ म जसिता नै भएर आएको होइन for my movie Jerry on top.
अनि
Pema चाहिँ चिल गरेर बसिरहेको छ।
सुरुमा मलाई चाहिँ त्यो हेर्दाखेरि जस्तै कसरी कन्भिन्स भयो होला भन्ने खालको एक क्युरियस भएको थियो कि तपाईँ कसरी कन्भिन्स हुनुभयो पेमाको क्यारेक्टरको लागि?
मलाई त हाम्रो ब्रिफली क्यारेक्टरको लागि चाहिँ हाम्रो सरोज दाईले नै हो मलाई सुनाउनु भएको, अनि त्यसपछि सुयोग दाईलाई भेटेको मैले चाहिँ होइन क्यारेक्टरको लागि। म त कन्भिन्स गर्नुपर्ने के पनि थिएन कि, म त oh my god please if you are giving me Pema Dai, I am so thankful, grateful, thank you, thank you नै भनेको मैले क्यारेक्टरको लागि होइन। I think Pema जस्तो क्यारेक्टर यस्तो क्यारेक्टर हो त्यो चाहिँ I don't think अब आउने टाइममा पनि कसैले सोध्छ या फिर बनाउने कि भनेर पनि त्यो आर्ट गर्छ जस्तो लाग्दैन क्या। त्यही भएर जेरी अन टपमा पेमाको क्यारेक्टर एकदमै पर्फेक्टली फिट भएको छ होइन, जुन हिसाबको ट्राभलिङ एडभेन्चरको छ हाम्रो होइन, माउन्ट एभरेस्ट हाम्रो त्यसलाई लिएर पनि रिलेटेबल छ। त्यही भएर पनि no convincing, it was right away yes please thank you. So त्यही नै थियो मेरो चाहिँ
र पेमा चाहिँ जसिता नै हुनुपर्छ भन्ने I think यो लेखेकै होला होइन, र एट the last मोमेन्टमा जसिता इन हुनुभएको थियो, त्यो मोमेन्टलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुभयो अथवा कसरी ओके डन भनेर भन्नुभयो?
डेस्टिनी। यस, हो। यस्तो हो, त्यो ड्युरेसनमा there was त्यो टाइमसम्म I don't think त्यति साह्रो त्यस्तो केही पनि भएको थिएन होइन। मलाई चाहिँ I knew that there was already another हाम्रो फिमेल एक्ट्रेस हुनुहुन्थ्यो चलचित्रमा होइन, एन्ड मलाई थाहा थियो। एन्ड then obviously अब मेरो अब वाइ अब के भयो त थाहा हुनु पर्छ नि त जसलाई पनि। सो टिमबाट they said their part and they said that we want you होइन, अब सर्टन कुराहरूले मिलेन, so would you like to do it, and I said fine. And then obviously time त लिएँ मैले होइन सोच्नको लागि, 4-5 डेज जति लिएपछि, and then we were like okay let's get to work, let's do our workshop, and then त्यसपछि त रेस्ट is history.
र फाइनल्ली अनमोल, जेरी, र यो ट्रेलर अनिखेरि जति पनि अहिले सङ्ग्सहरू रिलिज भएको छ वाओ नै छ होइन। अनि अब अहिले हामी यो कन्भर्सेसन गर्दै गर्दाखेरि जेरी अन टपको बुकिङ पनि ओपन भइसकेको छ, जुन चाहिँ एकदम अहिलेसम्मको एकदम गुड छ, बेस्ट होस् भन्ने मेरो बेस्ट विसेस छ।
thank you.
र अनमोलले यो फिल्मको लागि एकदमै धेरै टाइम दिनुभएको हो होइन, एउटा एक्टरले, किनभने प्रड्युसरको आफ्नै खालको प्रेसर छ, डिरेक्टरको आफ्नै खालको प्रेसर होला, किनभने अनमोल यसमा लिड हुनुहुन्छ।
हो,
एज एन लिड एक्टर चाहिँ तपाईँले कस्तो खालको प्रेसर फेस गर्नु पऱ्यो यो जेरी अन टपको जर्नीमा?
सबैभन्दा पहिला त मैले जेरी अन टप साइन 3 वर्ष अगाडि गरेको थिएँ र त्यति बेला यो आइडिया क्र्याक हुँदाखेरि चाहिँ हेमराज दाई त्यति बेला हुनुहुन्थ्यो वर्किङ स्क्रिप्टको फेजमा चाहिँ, अनि त्यसपछि बिटी कान्छाजी हुनुहुन्थ्यो। मेरो लागि चाहिँ भनौँ न यो जेरीको लागि कुन चाहिँ कथा चाहिँ बेटर हुनसक्छ भनेर चाहिँ अब हेमराज दाईले नै पहिलाको जेरीको पनि कथा लेख्या भए हुनाले चाहिँ अब यो जेरी चाहिँ कसरी चाहिँ बेटर हुनसक्छ भनेर भन्दाखेरि पहिलाको पनि एडभेन्चर लभ स्टोरी नै थियो भने यसपालि चाहिँ अलिकति let's take it to next level भनेर चाहिँ हामीले एभरेस्टलाई चाहिँ इन्क्लुड गरेको हो। अनि भनौँ न च्यालेन्जेस भन्नाले पनि जेरी क्यारेक्टर त मैले पहिल्यै बाँचिसकेको थिएँ, तर त्यति बेला म एक्चुली 18मा थिएँ, अब अहिले म टिनेजमा थिएँ होइन।
टिनेज।
सो अब अहिले म मेच्योर्ड भइसकेको छु अब, तर पनि त्यो जेरी क्यारेक्टरमा जानलाई चाहिँ हुन्छ नि मेरो लागि अलिकति डिफिकल्ट थियो। त्यो यङ जेरी, भाइब्रेन्ट जेरी, हुन्छ नि, भर्खर त्यो बुवा आमासँग झगडा गर्ने जेरी, त्यो क्यारेक्टर चाहिँ फेरि रिलिभ गर्न पाउँदाखेरि चाहिँ फेरि एकचोटि त्यो यङ जेरीको लाइफ पनि मैले जिउन पाएँ र रमाइलो पनि भयो भनौँ न।
र जेरी कति मच्योर्ड भयो भन्ने कुरा अनमोलको जुङ्गा, दारी जुङ्गाबाट थाहा हुन्छ। तर कस्तो राम्रो देखाएको छ है अनमोललाई। जसिता कस्तो दारी जुङ्गा
Suits him a lot. Yeah, he looks very handsome.
है,
Thank you, thank you.
जे गर्दा पनि राम्रो देख्छ, तर पनि yeah, it suits him.
फुलको आँखामा भनेको फुलै साथ छ है सबैजना।
Yes.
ए साँच्ची मैले भन्नै लाथेँ, तपाईँले हामीलाई welcome फुलसँग welcome
Thanks to you.
Oh yes, please.
गर्नुभयो, त्यसको लागि thank you very much.
Right.
Yes.
Yes, beautiful.
हुन त हामीले फुल लिएर आएनौँ, तर पनि जेरीको तर्फबाट दुईवटा फुल।
Wow.
Oh thank you thank you thank you so much.
Wow. And thank you.
यो हाम्रो Overall यो सेटमा welcome गर्न पाएकोमा म एकदमै थ्याङ्कफुल छु र एकदम कृतज्ञ पनि छु तपाईँहरूप्रति।
Thank you.
र यो जुन फ्लावर छ, जुन इन्ट्री छ, यो चाहिँ हाम्रो गरिमा फ्लोरिस्टले गरिदिनु भएको हो र ओभरअल हाम्रो यो सेट डिजाइन चाहिँ एमआरएस इन्जिनियरिङले गर्नुभएको हो। र अब मलाई लाग्छ यस्तै मिठो मिठो जेरीहरूको चाहिँ यहाँ आगमन भइरहेकोस्।
एकदम एकदम
र अनमोलले जुन जेरी भनेपछि एक खालको अनमोलको करियरमा one of the best movie नै हो होइन, क्यारेक्टर वाइज अनि कमर्सियल वाइज पनि। र अहिले चाहिँ दुईजना साइडको फुलहरू चाहिँ चेन्ज हुनुभएको छ। फर्स्टको जेरीको दुईजनाको एक्टरलाई कतिको मिस गर्नुभयो तपाईँले, ओभरअल स्क्रिप्ट भनौँ अथवा सेट भनौँ?
एकदमै। अब जस्तै जे भए पनि पहिलाको जेरी सक्सेस हुनुमा उहाँहरूको पनि ठुलो हात थियो। चाहे हाम्रो डिरेक्टर हेमराज दाई भनौँ या एना भनौँ होइन, सबैलाई म मेरो पहिलाको टिमलाई पनि त्यतिकै मिस गर्छु। र सँगसँगै अहिले जस्तो नयाँ टिम बनिएको छ त्योसँग पनि म एकदमै I feel happy, thankful towards Aanchal, Jasita अनि सुयोग दाई for being here on Jerry होइन, र taking this brand to a newer level.
र आँचलसँगको एक्सपिरियन्स कस्तो रह्यो? आँचलसँग त फर्स्ट टाइम स्क्रिन सेयर गरेको हो होइन?
त्यही त, मैले त अब भनौँ न आँचललाई त मुभिजहरूमा, सङ्ग्सहरूमा मात्रै देखिरहेको थिएँ पहिला होइन, खासै भेट भएको थिएन हाम्रो। तर जब मैले उसलाई वर्कसपको बेला भेटेँ तब चाहिँ मैले सोचेकै थिइनँ ऊ यस्तो राम्री छ भनेर चाहिँ, के हुन्छ नि होइन। उसलाई स्क्रिनमा भन्दा पनि रियलमा चाहिँ I find her more beautiful. अनि त्यसपछि not just by looks, inside out both हुन्छ नि, एकदमै उसको पर्सनालिटी, उसले जसरी आफूलाई क्यारी गर्छ, सबै चिज उसको मन पऱ्यो मलाई।
र कस्तुरीमा त तपाईँहरू दुईजना कस्तो राम्रो केमिस्ट्री देखेको है, जस्तै त लोभ लाग्यो त्यो
हजुर।
Oh, लागेन, लागेन, न, न, न।
सङ केमिस्ट्री।
यस्तो, that's Shreya and Jerry होइन। एन्ड मैले त कस्तुरीको उहाँहरू सुटिङ गर्ने टाइममा नै I was like very excited. गीत पनि एकदमै राम्रो छ। सो भिजुअली पनि अब हाम्रो टिमले नै यति मेहनत गरेर सानो टिम नै बाहिर गएर त्यसरी सुट गर्नुभयो होइन। एन्ड अफकोर्स मुस्ताङको जेरी गल्लीमा नि छ। मेरो फेभरेट पार्ट चाहिँ त्यो जेरी गल्लीको हो क्या मेन चाहिँ होइन। I mean, all the whole entire video is beautiful and yeah, their chemistry is chemistry. They look beautiful together and yeah, गीतले जस्टिस चाहिँ अझै भिजुअल्सले अझै दियो जस्तो लाग्छ मलाई चाहिँ। And their chemistry.
र अनमोल मलाई कस्तो ठ्याक्कै कस्तो क्युरियस भएको कि अनमोलसँग फिल्म खेल्ने फिमेल एक्टरहरू चाहिँ एकदमै राम्रो नै हुनुपर्ने हो।
राम्रो भन्दा पनि अब यस्तो थियो जेरीको लागि चाहिँ स्पेसली होइन, एज यो चाहिँ एउटा त्रिकोणात्मक लभ स्टोरी होइन,
ओ ओ
Oh, triangular.
Triangular love story हो नि त होइन।
अह अह
त्यही भएर चाहिँ कस्तो भन्दाखेरि दुवै एक्ट्रेसेसहरू चाहिँ एकअर्कासँग एकदमै चाहिँ लुक्स वाइज पनि they both had to look very beautiful होइन। दुवैजनाले इन्डस्ट्रीमा एउटा कन्ट्रिब्युट गरेको, एउटा न्यु कमर एउटा पुरानो भएको भए पनि अडियन्सले प्रेडिक्ट गर्थ्यो नि त कोसँग जान्छ भनेर। सो एउटा लभ स्टोरीमा चाहिँ एउटा क्युरियोसिटी, एउटा सस्पेन्स बिल्टअप गर्नलाई पनि they both had to be equally deserving अनि त्यसपछि एकदमै equally good in their ways भनौँ न होइन, सबै चिजबाट क्या। सो I think हुन्छ नि सायद आँचल र जसिताले यो प्रोजेक्टमा चाहिँ इन नभएको भए हुन्छ नि अब जेरी म त हुन्थ्यो होला, तर यो ट्रायङ्गुलर लभ स्टोरी चाहिँ यति ब्युटिफुल देख्दैन थियो होला जस्तो लाग्छ मलाई।
Oh, thank
साँच्चीकै एकदम एकदम ब्युटिफुल केमिस्ट्री छ। म आफै पनि एकदम एक्साइटेड छु। र आँचल अनमोलसँग स्क्रिन सेयर गर्न 10 इयर्सको फिल्मी जर्नी पार गर्नु पऱ्यो होइन।
Oh my God.
हजुर।
सुरुमा चाहिँ किनभने अनमोलको अलिकति 1-2 वर्ष फिल्मी जर्नी चाहिँ आँचलभन्दा अलिकति बढी छ होइन। I think 12-13 years भयो, आँचलको भर्खर 10 इयर्स भयो। यो अहिले जुन अनमोलसँगको जुन स्क्रिन पेयरअपलाई कसरी लिनुहुन्छ र तपाईँले कसरी सोच्नु भएको थियो?
ओके, के भयो भन्दाखेरि अनमोलको बारेमा भन्नुपर्दा चाहिँ मैले एकदमै अडोर गर्ने or as an actor respect गर्ने आर्टिस्ट पनि हो अनमोल। अनि अपार्ट फ्रम that उसको मैले एक्टिङलाई उसको एकचोटि साइडमा राखेर ऊ एज अ पर्सन उसको बारेमा धेरै कुराहरू सुन्न पाउँथ्यो क्या। हामी बिहाइन्ड the scene रहेर पनि उसँग भेट भएको छैन, उसको बारेमा मलाई थाहा छैन, तर नसोद्धा सोध्दै पनि हामीले सुन्नु पर्थ्यो क्या, ऊ एज अ पर्सन के हो त, ऊ एज अ पर्सन कस्तो छ त। अनि त्यो कुराले चाहिँ मलाई इन्ट्रिग गरेको थियो क्या। ओके, मैले जब काम गरिरहेको छु, उसँग काम गर्ने भयो, I was very happy of course, Anmol KC होइन, को ह्याप्पी हुँदैन होइन, that's there होइन। तर मलाई इन्ट्रिगिङ लागेको पार्ट चाहिँ उसको के हो भने मलाई जान्नु मन लागेको आफै चाहिँ साँच्चीकै ऊ पर्दा बाहिर जति हम्बल छ, ऊ डाउन टु अर्थ छ, ऊ जेन्टल छ भनिन्छ, म आफै हेर्न चाहन्थेँ क्या ऊ साँच्चीकै त्यो व्यक्ति हो कि होइन भनेर क्या, किनकि त्यो चाहिँ मेरो अजम्सन चाहिँ त्यो थियो क्या।
हो कि होइन त?
Of course he is a gentleman, ऊ चार्मिङ छ, ऊ जेन्टल छ, ऊ केयरिङ पनि छ, उसलाई को एक्टर्सहरूलाई केयर गर्नु पनि आउँछ, अनि that's the best part जस्तो लाग्छ होइन। किनकि अलिकति अलिकति म अनमोल हो, उसले त्यो देखाउनु पर्दैन जस्तो लाग्छ क्या। सो त्यसले थाहा हुन्छ कि ऊ कति हाई छ क्या होइन। सो अनि प्लस एक्टमा चाहिँ मलाई सबैभन्दा फेभरेट पार्ट मैले भन्नै पर्छ उसको यावत कुराहरू सुनिन्छ, बट उसले साँच्चीकै एकदमै हार्डवर्किङ एक्टर हो क्या अनमोल केसी चाहिँ होइन। अब डान्सलाई लिएर भनौँ, उसको एक्टलाई लिएर भनौँ, अलवेज there preparing हुन्छ नि। हामी हाँसिरहन्थ्यो अन सेट हुन्छ नि, ऊ चाहिँ आफ्नो टक्क उसमा बस्थ्यो क्या, आफ्नो के भन्छ त्यसलाई,
क्यारेक्टर?
जोनमा
क्यारेक्टरमा। यस, ऊ चाहिँ होइन म अहिले हाँस्ने सिन होइन, सो गाइज मलाई एकैछिन डिस्टर्ब होइन है टाइपको थियो होइन उसको।
ओ,
सो त्यो पार्ट चाहिँ बेस्ट पार्ट लागेको मलाई, किनकि हामीले बाहिरबाट हेर्दा चाहिँ इजिली गर्छ होला उसले काम, उसले होइन, नो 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 काम गर्दैन त मैले सुनेको छैन, बट उसको जहिले पनि सुन्नमा आउँछ चाहिँ अनमोलले 100% दिन्छ होला, but 200% behind the scene effort देला र भन्ने म पनि त सोच्थेँ क्या त्यो।
अथवा कामै गर्दैन होइन?
तर ऊ एकदमै एफोर्ट दिन्छ, एकदमै क्यारेक्टरमा छिर्छ, वर्कसपमा नि सबैभन्दा फेरि अगाडि आउने, अनि प्लस आफ्नो स्क्रिप्टमा लेखा लेखाइ गर्छ, के के नोट्स लेख्छ होइन। अनि मलाई ऊ वाह अचम्म लाग्ने क्या। सो त्यो चाहिँ बेस्ट पार्ट हो अनमोलको काम गर्दाखेरि।
ब्याड पार्ट त अब जसिताले भन्नुपर्छ होला।
मी
ब्याड भन्दा पनि इन्ट्रेस्टिङ। अब अनमोलको ब्याड पार्ट भन्ने त यस्तो आँचलले भनेको जस्तो खासै त्यस्तो मान्छेले आफ्नै सोचबाट भन्छन् होला, आफ्नै त्यो एक खालको विचार राख्छन् होला, तर अनमोललाई भेट्ने र काम गर्ने मान्छेले अहिलेसम्म नराम्रो भनेको मैले पनि सुन्नु परेको छैन। जसिता, इन्ट्रेस्टिङ पार्ट अनमोलको
धेरै कुरा इन्ट्रेस्टिङ छ।
जस्तै?
न अब he has a great sense of humor.
अह
त्यो अब अलिकति रिजर्भ टाइपको बस्छ नि त, तर उसको ह्युमर एकदमै, he is a very funny guy.
अँ
अनि उसले जसलाई पनि एकदमै वार्मली, एकदमै नाइसली welcome गरेर एकदमै लाइक हुन्छ नि राम्रोसँग जोसँग पनि, जेन्टल is the word होइन, जेन्टली जोसँग पनि नयाँ मान्छेसँग नि एकदमै राम्रोसँग बोल्ने उसको त्यो छ होइन।
हो,
अब इन्ट्रेस्टिङ अरू के छ र, धेरै कुरा छ।
इन्ट्रेस्टिङ भन्दा पनि इम्प्रुभ गर्नुपर्ने के हुनसक्छ अनमोलको?
अब ठ्याक्क मलाई इम्प्रुभ
यो गऱ्यो भने चाहिँ बेस्ट हुन्छ प्रोफेसनल लाइफमा पनि पर्सनल लाइफमा पनि
पर्सनली त there is nothing much. I think ऊ अनमोल इज अनमोल होइन, ऊ जस्तो छ पर्फेक्ट छ, मलाई चाहिँ जस्तो छ राम्रै छ लाग्छ होइन। वर्क वाइज पनि अब उसले मेन त अब उसको आफ्नो आफूले नै मेहनत गर्ने कुरा हो होइन। मैले यो पिन पोइन्ट अर यो हो भन्दा पनि उसले आफैमा स्पेसली पर्फर्मेन्सहरू डान्सहरूमा उसले अझै अलिकति मेहनत, अझै मेहनत गर्न थालेछ होइन। एक्सप्रेसन्सहरू त्यो देखेको पनि छ। I think हाम्रो जति पनि सङ्गहरू आएको छ योपालि मोस्ट अफ the most उसको पर्फर्मेन्स डान्सलाई लिएर एकदमै माया गरिरहनु भएको छ। त्यो जहिले नै हुन्थ्यो, तर this time it different. So त्यही नै हो, चेन्ज त पर्सनली त केही पनि छैन।
है,
Is
Wonderful.
his mind type.
होइन, is great the way he is भन्नु खोजेको।
Yeah.
र अनमोलले सुहानापछि I think जसिताबाट रिपिट काम गर्नुभएको
हो,
हो,
रहेछ होइन? र यति हिरोइनसँग लगभग धेरै फिल्म त भएको छ, 12-15वटा कतिवटा भयो अनमोल?
मेरो यो 11th हजुर।
11th होइन?
11th, 1 1।
भनेको 12-13 इयर्सको करियरमा 11वटा फिल्म भनेको त एकदमै कम हो।
Come.
हो।
र त्यसमा प्राय अब दुईजना भनेपछि कतिजना, 5-6जना त नवनायिका नै पर्नुभयो होइन? सबै नायिकाहरूमध्ये जसिता चाहिँ किन एकदमै प्रिय लाग्यो अनमोललाई?
मलाई होइन, मलाई त भनौँ न सबै मेरो को-एक्टर्सहरू इक्वली सबै नै प्रिय नै लाग्छ।
त्यही त,
अब भनौँ न अब डेस्टिनीले गर्दाखेरि उसँग दुईवटा मुभी मैले गर्ने सौभाग्य पाएँ होइन।
एक्ज्याक्टली।
त्यो चाहिँ अब मैले एउटा डिसाइड गरेको भन्दा पनि टिमले नै चाहिँ अब एउटा शेर्पा क्यारेक्टर कसले गर्न सक्छ भन्दाखेरि चाहिँ जसितालाई नै देख्यो र उसको र मेरो पहिलाको फिल्मको केमिस्ट्रीको कारणले पनि भनौँ न सुयोग दाईले चाहिँ हामी दुईजनालाई रिपिट गर्ने सोच्नुभयो होइन। So yeah, like she is very dear to me. तर भनौँ न त्यो यो दुईवटा फिल्म हामीले सँगै गर्नुको पछाडि चाहिँ हामी दुईजनाको चाहिँ केही पनि हात छैन यसमा चाहिँ, आफै हुन पुग्यो भनौँ न।
Nothing, please. It's the team, yeah.
त्यो त भइहाल्यो फिल्मको स्क्रिनको त होइन, तर कति फ्यान फलोवर्सहरू इभन हामीलाई पनि जसिता र अनमोल चाहिँ कस्तो एकदम राम्रो पेयर अप लाग्छ कि यो जोडी चाहिँ इन रियल लाइफमा पनि रिलेसनमा हुनुपर्छ अथवा भोलिको दिनमा बिहे गर्नुपर्छ भन्ने सबैको त्यो एक खालको के भन्छ आस
हजुर हजुर
Be here.
हजुर,
I'm sorry.
Expectation भनौँ न, माया होइन, त्यो चाहिँ
माया हो त्यो चाहिँ। Yeah. Thank you.
एकदम एकदम। अब त्यो त अब आचलको त बिहे भइसक्यो नि त होइन
त्यो सो
अनि
होइन, अब नत्र भए त फिल्म हेर्नुभयो भने उसको र मेरो पनि इक्वली त्यस्तै नै लाग्छ फिल्म हेर्नुभयो भने चाहिँ।
बिहे होस् भन्थ्यो होला।
अफ स्क्रिन पनि एकदम राम्रो लाग्छ कि दुईजना। अब फिल्म त अब कस्तो अफ स्क्रिन फेरि मान्छेहरूलाई त लागिरहनु पऱ्यो नि त, फिल्म त वर्षको एकचोटि दुईचोटि आउने हो होइन, तर जसिता र अनमोलको चाहिँ एकदम प्रिय नै लाग्छ। आफूलाई कतिको प्रिय लाग्छ अनमोललाई जसिता?
मलाई एकदम एकदम प्रिय प्रिय मान्छेहरू मध्येमा एक हो।
र अघि नै अनमोलको भनेको चाहिँ जसिताको चाहिँ इन्ट्रेस्टिङ ह्याबिट के छ?
उसको इन्ट्रेस्टिङ ह्याबिट, अब उसकै ह्याबिट नै मैले सिकेँ। यो फिल्ममा जति पनि मेरो डान्सको राम्रो कमेन्ट्सहरू आइरहेको छ होइन, उसँग सङ्गत गरेरै उसको कारणले पनि मैले धेरै सिक्ने मौका पाएँ होइन। कतिवटा त कमेन्ट्स पनि मैले पढिरहेको थियो कि यो गुरुङनीको सङ्गत गरेर चाहिँ बल्ल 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 नाच्न थालेछ भन्ने होइन कुराहरू पनि सुनेको थिएँ होइन।
Oh God.
सो अब उसको त्यो भनौँ न जसरी ऊ एउटा एक्टरमा हुनुपर्ने चिज भनेको डान्स पनि हो।
Oh.
मैले डान्स पहिला म इन्जोय गर्दिनँ थिएँ, म अब हिरो हो अब नाच्न पर्छ भनेर चाहिँ नाच्थेँ, तर इन्जोय गर्दिनँ थिएँ। तर उसलाई भेटेदेखि चाहिँ मैले डान्स इन्जोय गर्न थालेँ होइन। अनि ऊ पनि हजुर अँ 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 डान्स क्लासेसहरू भइरहेछ।
भनेपछि डान्स क्लास पनि चल्दैछ। नाइस नाइस। किनभने जसिता त
Not together.
Not together, मेरो आफ्नो चाहिँ
उसले आफ्नो गरिरहेछ। होइन त म यस्तो अब म चाहिँ हुन्छ नि I don't know, अब सबै एक्टर्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होइन, कसैलाई अरूकोमा ओपिनियन दिन मन लाग्दैन। मलाई चाहिँ सकेसम्म कपाल पनि अलिकति हल्लेछ भने गएर भनिदिन्छु होइन, मिलाइदिन्छु। अर डान्समा पनि अलिकति अझै तिमीले बाबा योभन्दा बेटर गर्नु सक्छ भने त्यो एउटा सानो सानो सजेसन्स हो in a very good way for them. So त्यही नै हेल्प। I don't think त्यो हुन्छ नि अब त्यही त अघि उसले भनेर डान्स क्लास मसँग चाहिँ होइन, उसले आफ्नो पर्सनल्ली चाहिँ उसले आफ्नै गरिरहेको छ।
तर जसिता त एकदम डान्समा एकदम खतरा हो जस्तो लाग्छ बाहिरदेखि नै गरेर, अनि कुराउनेमा एकदमै तारिफ भइरहेको छ जसिताको होइन यता।
एकदम।
अब खतरा डान्सर म आफूलाई मान्दिनँ होइन, अझै सिक्न छ, तर yes people have really loved कुराउनेमा मेरो performance, which I'm very grateful. धेरै धेरै धन्यवाद।
र जसितालाई स्क्रिनमा आफ्नो को एक्टरसँग कतिको थ्रेट फिल हुन्छ?
ओ म चाहिँ एज एन एक्टर अनि एज अ पर्सन होइन, एज अ ह्युमन बिङ होइन, म चाहिँ कहिले पनि कम्पिट गर्ने अर उसको सिनमा म यो गर्छु अनि यो गरेर एक्स्ट्रा हुन्छु or something like that. म चाहिँ एकदम ब्यालेन्स गर्न खोज्छु कि बरु। अब हामी नर्मली एक्टर्सहरू हामी अन सेटमा पनि when we हामी त्यो स्क्रिप्टमा अब सिन आउने बेलामा when we go through it, I try to see what they're doing and how I'm doing it, अनि ब्यालेन्स गर्ने हिसाबले चाहिँ म चाहिँ त्यसरी प्रयास गर्छु हरेक सिनमा होइन। थ्रेट चाहिँ हुँदैन किनभने म चाहिँ त्यही त I want them to do the best होइन। त्यो क्यारेक्टरलाई लिएर अब हामीले एउटा क्यारेक्टरमा बसेपछि यो क्यारेक्टर यस्तो नै हुन्छ भने हामीलाई अलरेडी थाहा हुन्छ नि त सिनहरू गरेपछि पनि। अनि म चाहिँ मेरो क्यारेक्टरले यति गर्नुपर्छ र यसरी गर्नुपर्छ र बेस्ट गर्नुपर्छ। सो सबैजनाले बेस्ट गर्नु पऱ्यो to have a best outcome हो, त्यसलाई बिलिभ गर्छु म चाहिँ। सो मेरो त थ्रेट मान्ने ओर कम्पिट गर्ने that's never in my mind and I don't think त्यो फ्युचरमा पनि कहिले पनि हुन्छ।
र अनमोललाई मलाई लाग्छ I think debut भएदेखि नै र हरेक वर्ष जति पनि नायकहरू आउनुहुन्छ स्पेसली अनमोलसँग कम्पेयर गरिरहेको, अनमोल केसीलाई टक्कर दिने अथवा अनमोल केसी जस्तो हुन्छ होला त भन्ने खालको त्यस्तो कम्पेरिजन भइरहेको हुन्छ, कम्पिटिसन पनि भइरहेको हुन्छ। तपाईँ त्यस्तो कम्पिटेटिभ फिल गर्नुहुन्छ?
मलाई चाहिँ त्यो झन् ब्लेस्ड फिल हुन्छ त्यो चिजमा चाहिँ, किन भन्दाखेरि म 10-12 वर्ष इन्डस्ट्रीमा भएर पनि अझ पुरानो भएको छैन रहेछ भन्ने फिल हुन्छ कि अझ अहिले आइरहेको जति पनि न्यू एक्टर्सहरूसँग नै कम्पेयर गरिदिनुहुन्छ नि त, भनेको अझ पुरानो भएको छैन रहेछ, अझ नयाँ रहेछु र कम्पेयर गरिदिनु भयो जस्तो लाग्छ।
जेरी जस्तो केटा इन रियल लाइफमा भइदिएको भए आँचलले कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला? I think दुईजनाको अलिकति त्यो एकदम टकराव जस्तो देखिरहेको छ नि त होइन आँचल?
Shreya AJ.
ए क्यारेक्टर Wise? ए ओके, म त इन पर्सन हाम्रो कहिले अफ स्क्रिन टकराव भयो भनेर सोचिरहेको थिएँ।
Character wise.
सो क्यारेक्टर वाइज त श्रेया र जेरीलाई जसरी प्रेजेन्ट गरिरहनु भएको छ, I think उहाँहरूलाई एकअर्का पार्टनर बेस्ट नै हुन्थ्यो जस्तो लाग्छ। तर मैले तपाईँले हाइपोथेटिकली सोधे पनि मैले उसलाई त्यसरी इमेजिनेसन मैले गरेकै छैन, because already I'm married. र मैले उसलाई एज अ फ्रेन्ड चाहिँ I like him of course होइन। मैले अहिले नै भने he gentle, he charming, अनि who doesn't like charming guys होइन त। अनि सो I like him
तर उदिपजीको कुरा गर्दा उदिपजी एकदम my dear मान्छे हो है,
of course. त्यही भएर let's not talk about Udipji भनेर क्या। I'm with Jerry, I'm Shreya, Jerry.
त्यही भएर हामीले उदिपजीलाई छुटाउनु हुँदैन। र Anmol in real लाइफमा पेमा एन्ड श्रेयाको जुन क्यारेक्टर छ नि, त्यस्तो फेस गर्नु परेको छ इन रियल लभ रिलेसनमा?
Yeah, Udip is very nice as well.
You mean
double timing अथवा यस्तो खालको क्यारेक्टरको केटीहरू होइन?
ला क्यारेक्टरको के थियो?
होइन, किनभने डिफ्रेन्स छ नि त। एउटा पेमा एकदमै माउन्टेनियर भयो, यतापट्टि श्रेया चाहिँ I think business एकदम लभली
इन्डिपेन्डेन्ट, या
Independent.
त्यस्तो जस्तो लाग्छ।
Independent woman.
छैन छैन, न माउन्टेनियर क्यारेक्टरसँग मेरो अहिलेसम्म भेट भएको छैन, न बिजनेस वुमेनसँग छैन
हो।
Business woman.
छैन छैन।
होइन, इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट बिजनेस वुमेनसँग भनौँ न।
Business woman. Independent woman त भेटेछ होला होइन, तर maybe not just business as he's saying.
त्यही त,
होइन, उहाँको क्वेसन चाहिँ तर डिफ्रेन्ट थियो।
तर
ए त्यस्तो छैन मेरो लाइफमा।
के भने के?
एक्सपिरियन्स छ कि ट्रायङ्गुलरै भनौँ न, I think यहाँ त ट्रायङ्गुलर लभ स्टोरी जस्तो लाग्छ होइन, एडभेन्चर लभ स्टोरी हो
हो हो,
अब शुक्रबार हेर्नुहोस् त्यो चाहिँ।
आज। इन रियल लाइफमा अनमोल एक्सपिरियन्स गर्नुभएको छ कि छैन?
मलाई त्यो त्रिकोणात्मकको त्यो चुच्चोसँग एकदमै डर लाग्छ।
हो र?
नो ट्रायङ्गल।
एक्सपिरियन्स गरेर कि अथवा गर्ने डर लागेको हो र?
होइन, त्यो मनै लाग्दैन।
वान टाइममा एकजना
त्यो मनै लाग्दैन।
One at a time.
है। अब अलिकति रोमान्टिक कुरा गरौँ है।
Scary. It's scary.
One at a time.
किनभने ट्रायङ्गलले जहिले पनि घोच्छ मात्रै क्या, त्यो घोच्ने काम कहिले गर्नुहुन्न।
Yeah.
मन खोज्ने।
मनलाई खोज्नु फेरि। Oh
मलाई
Oh, yeah.
my God.
अनमोलले त कहिले पनि त्यो के भन्छ रिलेसनमा पेन फिल गर्नुभएको छैन होला है?
रिलेसनमा
एक्सपिरियन्स छ?
लकिली अहिलेसम्म त्यस्तो छैन, त्यस्तो मन दुख्ने खालको त्यस्तो चाहिँ घटना छैन।
अरूले मन दुखाएको छन् होला
छैन, त्यस्तो छैन।
है?
एकदमै अन्डरस्ट्यान्डिङमै भएको छ, जे भएको छ रमाइलो भएको छ, लभ जसरी नै भएको छ, जुनको कारणले अहिले आज म रोमान्टिक हिरो हुन पुगेँ भनौँ न। त्यसरी नै एउटा लभ जति पनि लाइफमा आयो त्यसले चाहिँ राम्रै नै चिज सिकायो। अब अभियसली झगडाहरू त पहिला हुन्छ नै, तर त्यसले पनि केही चिज केही अब पाठ सिकाएरै गयो, एउटा एक्सपिरियन्स दियो भनौँ न, जुन चाहिँ अहिले मलाई एज एन एक्टर काम भइरहेको छ।
जसिता, के छ एक्सपिरियन्स Love and relationship?
केमा? ठिक छ।
अब चाहिँ म तपाईँहरूलाई स्क्रिनमा देखाउँछु, त्यो हेरेर रियाक्ट गर्नु होला है त।
ओ ओके।
Okay, ल
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Clips please.
ला बिचरा पछाडिको ए किरण दाई हो
किरण। स्लो।
बिचरा।
यो के थियो आजकल? अनमोल पनि हुनुहुन्छ यो, I think कस्तुरी गीतको सुटिङ।
कस्तुरी गीतको।
सो यसमा चाहिँ एकदम इजी फ्ललेस देख्छ नि जुन गीत आइसकेपछि एकदमै टफ जब पनि हो एक्टरको लागि जस्तो लाग्छ बाहिर गएर सुट गर्नु चाहिँ। अनि प्लस यहाँ चाहिँ खासमा एकदम धेरै कच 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 भइरहेको थियो, किनभने हाम्रो किरणजी जो कोरियोग्राफर हो उहाँले चाहिँ सलको आँचल चाहिँ उडाउनु पर्ने थियो अनि उहाँ चाहिँ लुक्नु पर्ने थियो, बट उहाँ टाइम एन्ड अगेन देखिरहनु भएको थियो। सो हामीले यही टेक चाहिँ एकदम धेरैचोटि गऱ्यौँ। र do you want add something?
Anmol केही एड गर्ने?
तर it came out very well, one of the best shots होइन हाम्रो गानाको।
तर अब डेफिनेटली भनौँ न, जसरी हामीले चाहिँ दर्शकहरू माझमा एउटा राम्रो चिज पस्किन लागेको त्यो यो चाहिँ बिहाइन्ड the सिनको एउटा हेर्दाखेरि फनी छ, तर त्यो चाहिँ अब एउटा मेहनतै भनौँ, कठिन त्यति नै छ।
कठिन पनि छ। Next please.
After watching.
Nah.
यो चाहिँ सही हो।
मन पर्यो है?
हो, मलाई अहिले पनि सबजनाले क्याप्टेन होइन, यसो फुटबल खेलिदिनु पर्यो, नेपाललाई जिताइदिन पर्यो भनेर धेरै भनिरहेको हुन्छ।
ए अम्मा।
र हाम्रो इन्डस्ट्रीको यो
And it's with Messi, you know?
Yeah.
Young
मेसीसँग तल रहेछ
मेसी
जेनेरेसनको हाम्रो क्याप्टेन नै हो अनमोल।
नि त।
Next please.
सहरका केटाहरूलाई मन पराउने उनी, गाउँका कुटो कोदालो गर्ने म अरे।
के रे?
यति नै माया गर्छ।
Yeah, I don't judge.
I think यो चाहिँ जसिताको I think सुन्दरतालाई नै गरेको होला।
अँ हो हो।
होला।
यस्तो मान्छेहरूले पनि हाम्रो जुन कुटो कोदालो गरिरहनु भएको चाहिँ हाम्रो धरानको मेयर हर्कन साम्पाङ हुनुहुन्छ, यो Meme नै हो।
हजुर, of course. No, I love I love people.
Yeah.
I love त्यो त्यसरी डिफ्रेन्सिएट नगरौँ होइन। मलाई त मान्छेहरूको मन मनपर्छ र हर्का हाम्रो सरको, हर्का साम्पाङ राईको सरको छेउमा क्लिप रहेछ and I think he's amazing, he's doing great job, so all my love to all the people.
Next please.
Oh my God.
Oh God.
Why? Wow, this line is मलाई एकदमै फेभरेट लाइन हो मेरो लाइफ। ए पङ्कज, प्लिज स्टप it.
के फेस स्वाप गरे हो क्या त्यो है?
होइन, एक्ट गरेँ, क्यारिकेचर गरेको।
ए, अर्को अर्कोले चाहिँ एक्ट गरेको तिम्रो?
I think हाम्रो अनिल सुब्बाजीले गर्नुभएको हो यो एकदम आँचलको one of the viral interview clips हो होइन?
माया हो दर्शकको।
रिग्रेट लाग्छ यो नबोलेको भए हुन्थ्यो होला?
नो, त्यस्तो के के बोलेछु र रिग्रेट गर्नुलाई? रिग्रेट गर्ने चिजहरू I think मेरो लाइफमा चाहिँ छैन के पनि। I don't regret anything. यस्तै चिजहरूले मलाई अहिले के बोल्ने भनेर सिकाएको छ। सो अनि बाई the way Anil सुब्बाजीले चाहिँ एकदमै मिठो क्यारिकेचर गर्नुहुन्छ, म हेरि पनि रहेको हुन्छु उहाँलाई अनि मेरो फेभरेट पनि हो। अनि यो डायलग पनि म धेरै फिल्महरूमा युज गर्छु। इभन हाम्रो जेरीमा नि अलिकति हो कि होइन जस्तो यो पार्ट
हो,
के छ के छ एकचोटि फेरि।
छ, त्यो त हलमा गएर सो
शुक्रबार।
अनि I think मैले भन्न खोजेको राम्रै हो, तर टोन अलिक फनी भयो, त्यो मात्र कुरा हो, त्यही नै।
Next clips please.
मेरो एउटा थोत्रे बाइक पनि छ, एउटा
तर
धेरै पुरानो मेरो फर्स्ट बाइक पनि छ, जुन चाहिँ म कहिलेकाहीँ दुधहरू सब्जीहरू किन्न जाँदाखेरि त्यो चलाएर जान्छु भने कहिलेकाहीँ म फ्रेन्ड्सहरूलाई भेट्न जाँदाखेरि म स्पोर्ट्स बाइक चलाएर जान्छु।
बाई।
अब खासै चाहिँ यो अब भएको नै चिज नै हो मैले जे भनेको थियो होइन, तर अब सायद यो चाहिँ अब ट्रल वर्ल्डको लागि चाहिँ मेरो एउटा उपहार भनौँ न।
रमाइलो।
अहिले गाडी छ क्यारे होइन?
अब अहिले त अलिकति फेरि नभने होइन, अहिले त म खच्चड चढ्छु।
Next please.
Oh my, तपाईँ चाहिँ मेरो चाहिँ खालि कहाँबाट वर्स्ट वर्स्ट वर्स्ट
नो, आजकल कस्तो इन्ट्रेस्टिङ हो नि त यो त नि।
होइन।
Then के?
यस्तो हो म
Which one did you uninstall first? All right.
So या त्यो समय समयको बात भन्छ नि। I think immature थिएँ अनि I didn't know PUBG was यस्तो इन्टरनेसनल लेभलमा यसरी धेरै मानिसहरूले रुचाएको गेम हो होइन। लिटल नलेज मेरो लागि त्यति बेला। तर now I like PUBG of course. अनि खेल्न गाह्रो हुन्छ, एकदमै मिहिनेतको काम हो पब्जी भनेको। एन्ड अलरेडी अब यो
नो, किनभने आजकलको यो चाहिँ यसले गर्दाखेरि नै आजकलको जुन अहिले वे अफ स्किल छ त्यसले गर्दा नै बढेको भन्ने।
यस, त्यही भन्छु म, I don't regret anything. किनभने अहिले म I know, पहिला यस्तो मेरो फिल्टर पनि थिएन क्या। I used to think and I used to speak होइन। अनि अहिले चाहिँ म रिथिङ्क चाहिँ गर्छु। So it has help me grow भन्न चाहन्छु।
Next please.
Oh.
Anjali.
Yeah. I was so young. I mean, I'm still young, but oh, yeah. I don't know if I can still dance like that.
You के थियो यो, कस्तो इभेन्ट थियो, कस्तो राम्रो डान्स है।
यो युके डान्स कम्पिटिसन थियो होइन उता युकेमा। अनि अहिले हेर्दा पनि एकदमै रिफ्रेसिङ भइरहेको छ मलाई। I was so young, I was so like cute. अनि त्यो टाइममा हुन्छ नि एउटा कन्फिडेन्स थियो कि अहिले चाहिँ विथ टाइम पनि आफू पनि अलिकति मेच्योर हुँदै गएपछि चाहिँ अलिकति हामीलाई जजमेन्टल कमेन्ट्सहरू हुन्छ नि, त्यो टाइममा चाहिँ मतलब नै हुन्थेन कि you're just being yourself, dancing your heart out. अनि मलाई पनि एकदम डान्स हो, I won this competition त्यो टाइममा।
तपाईँ पार्टिसिपेट हुनुहुन्थ्यो कि? हो। ओ wow, congratulations
Wow.
Thank you. That was, yeah, very long time.
congratulations.
अनि यही कम्पिटिसन पछि चाहिँ हाम्रो मिलन दाईसँग मेरो भेट भएको, जितेपछि चाहिँ लिली या आफ्टर ग्याप पछि चाहिँ।
त्यसपछि लिलीबिली गर्नुभयो
यस,
भनेपछि त पहिल्यै प्रो भएर जसिता होइन
Oh.
भाग्यमा लेखेको छ।
है, congratulations.
Yes, thank you.
Next please.
Oh wow.
यो फोटो I think यो फोटो चाहिँ म आफैले नै स्क्रिन सर्च गरेको यसो इन्स्टामा। I think first first पोस्टवाला, अनि सबैले एक एकवटा स्टोरी बोकेको रहेछ, अनि क्राउन पनि छ, अनि यो अलिकति फ्ल्यासब्याकमा
यो चाहिँ मेरो एसएलसी प्रिन्सेस ढाकाको भयो, अनि यो चाहिँ मिस प्लस टू नेपालको भयो। अनि यो चाहिँ त्यही मिस प्लस टू पछि चाहिँ म धमला ग्रुप्सको चाहिँ ब्रान्ड एम्बेसडर भएको थिएँ। सो यो सबै फिल्म खेल्नुभन्दा अगाडिको हो होइन, यो अचिभमेन्ट मेरो। अनि यो चाहिँ मलाई एकदमै मिस नेपालमा जाने इच्छा मैले धेरै ठाउँमा भनिसकेको छु। अनि त्यसको लागि प्री ग्रुमिङ चाहिँ लिने भनेर म एसएलसी पछि मिस प्लस टू पछि हुँदै हुँदै भिजेइङ एन्ड then actor हो। So it has made me more stronger. अनि त्यो ग्रोथलाई हुन्छ नि कसरी युटिलाइज गर्ने, क्याप्टिभेट गर्ने, त्यो सबै चिज भनेको यिनीहरूले दिएको मलाई then हो जस्तो लाग्छ लाइफमा।
हो। Next please. Jasita,
Wow.
Oh, I love that hat.
I think यो पनि इन्स्टाको first first poster हो।
I mean, I'm not gonna lie. Yeah, the outfits are त्यस्तो खासै त त्यस्तो केही पनि छैन।
यसको फोटो स्टोरी के छ?
अब I'm still very much into fashion होइन। अब त्यो टाइममा the skinny jeans with the grunge थियो, अनि the fedora hat and some suede jacket.
कस्तो यो Hollywood singer जस्तो देखेको है last
Even मलाई त्यो
Hollywood singer?
टाइम।
माथिको ह्याट एन्ड that.
अँ है, अब this is from 2000, I don't even know कहिलेको, 2000, एकदम पुरानो हो नि त यो फोटोहरू।
हो हो हो।
सो मलाई चाहिँ पहिलादेखि नै ब्युटी, फेसन हुन्छ नि, I've always been very much into it. त्यही भएर पनि अहिले हेर्दा झन् खुसी लाग्यो। अनि मेरो हेयर हेर्नु कति राम्रो त्यतिखेर, अहिले पनि राम्रो छ।
नेक्स्ट। एकेसी
Wow!
त्यो त जेरीकै हो है, त्यो बाइकको चाहिँ।
जेरीको हो यो?
अँ, जेरी वानको त्यो बाइकको एउटा सिन थियो, त्यति बेला खिचेको फोटो हो। अनि त्यो चाहिँ म बच्चा हुँदाखेरिको मेरो त्यति बेला चाहिँ त्यो भोगटे कट भन्छ क्या यसलाई होइन, भोगटे कट, ए भोगटे हो कि डेक्ची कट भन्छ, त्यो डेक्ची राखेर काटिदिन्थ्यो नि कपाल हो, त्यति बेला चाहिँ एकदम ट्रेन्डमा थियो बच्चामा।
ओके।
अनि यो चाहिँ I think मेरो फर्स्ट हो कि सेकेन्ड फोटोसुटको फोटो हो त्यो चाहिँ।
ब्रासलेट पनि रहेछ है। यस्तो अनमोल केसी अहिले यस्तो हुन्छ भन्ने त जिनमै थियो नि होइन
कति cute.
त्यस्तै भनौँ अब।
है। र last photo
हजुर,
Yay!
Yes.
back to where we are now होइन।
Yes.
कस्तो राम्रो राम्रो देखेको यो। I think यो हाम्रो जेरीको टिजर लन्चको हो।
Teaser, yes.
हजुर हजुर, teaser.
टिजरको
र यो तिनजनाको केमिस्ट्री जुन स्क्रिनमा देखेको छ, अहिले पनि देखिरहेको छ, के फिल गर्नुहुन्छ एकअर्काले तपाईँहरूलाई,
एकअर्कालाई लिएर
एकअर्कालाई लिएर?
I think this trio is gonna be appreciated. सबै अडियन्सले नै फिल्म हेरिसकेपछि एकदमै एप्रिसिएट गर्नुहुन्छ र
Hopefully we'll get to work together again.
Together again.
Yes.
ठिक छ,
र मलाई चाहिँ यो फोटो अनिखेरि सबै प्रमोसनल कन्टेन्ट हेर्दाखेरि चाहिँ दिल तो पागल है जस्तो भाइब्स आएको छ होइन, किनभने
सँगै। Oh,
एकदमै।
बलिउडको वान अफ the एकदम Super hit र आइकोनिक फिल्म हो, त्यस्तै होस् भन्ने र नेपालीमा चाहिँ जेरी अन टप होस् भन्ने मेरो
iconic. Oh, yes, please.
Oh, thank you.
wish you all the best. हाम्रो यो सेगमेन्ट सकेको छ, अब हामी यसमा त आफ्नै मिम हेरेर अलि हाँसियो।
Thank you.
Uh-huh.
अब चाहिँ अब अझै हाम्रो रमाइलो विथ उत्सवको जुन हामी अलिकति इलाबोरेट भएको छौँ, हामीले केही सेगमेन्टहरू एड गरेको छौँ।
It's fun.
त्यही एडेड सेगमेन्टमा हाम्रो एकजना स्ट्यान्डअप कमेडियन हुनुहुन्छ ऋषभ काफ्लेजी, उहाँहरूले हामीलाई केही स्ट्यान्डअप गरेर कतिको हँसाउनुहुन्छ त्यो चाहिँ उहाँको पर्फर्मेन्समा भर पर्छ है त।
हस्।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Please welcome Rishabh Kafle.
Namaste.
Hello, नमस्ते, नमस्ते सबैजनालाई।
नमस्ते।
Thank you so much for having me Utsav sir, and thank you so much जेरीको team आइदिनु भयो आज हाम्रो सोमा। अनि यस्तो अनमोल केसी सरलाई विशेष thank you, यस्तो प्रतिकूल स्वास्थ्य स्थिति हुँदा पनि आइदिनु भयो, त्यसको लागि एकचोटि उहाँको लागि ताली बजाइदिनु। मलाई चाहिँ स्ट्रिक्टली अनमोल सरले के भन्नुभयो, के अरे उत्सव, मलाई स्ट्रिक्टली उत्सव सरले के भन्नुभएको छ भने प्लिज अनमोल सरको बारेमा रोस्ट नगरिदिनुहोस्, जसिता र आँचललाई जति रोस्ट गर्दा पनि हुन्छ भन्नुभएको छ।
ओ उत्सवलाई अनमोल देखिसक्नु।
Wow.
अझ मलाई सजेसन दिनुभएको छ, म मेकअप आर्टिस्ट बनाइदिन्छु, आँचल जस्तो बनेर जाउँ न मलाई भन्दै हुन्थ्यो।
ओ
मेकअप आर्टिस्ट होइन, मलाई आँचल डक्टर उदिपले मात्र बनाउन सक्नुहुन्छ
Nice.
र डक्टर उदिपलाई पनि गाह्रो छ त मलाई आँचल बनाउन।
उदिपजीको के
अनि don't worry जसिताजी, म हजुरको रिलेसनसिपको बारेमा जोकहरू गर्दिनँ। यो
जो गर्ने विषय पनि होइन रिलेसनसिप, प्लिज।
त्यही त, यो उत्सवको सो हो, it's my so होइन, र उहाँ उत्सव हो, ओसिन होइन, र उहाँलाई ओसिन बनाउनु पनि डक्टर उदिप नै चाहिन्छ है फेरि हामीलाई।
Uh-huh.
अनि अनमोल सर एकदम अहिले पब्लिक प्रेजेन्स यति कम छ, यस्तो लाग्छ कि उहाँ बालेनको बायोपिकको तयारी गर्दै हुन्छ, त्यति कम छ उहाँहरूको होइन, अहिले पब्लिक प्रेजेन्सै छैन। अनि हामी कमेडियनहरूको तर्फबाट विशेष thank you भन्न चाहन्छु, किनकि थुप्रै नेपाली कमेडियनहरूको करियर तपाईँले बनाइदिनु भएको छ। I think हाम्रो जस कमेडियनले पाएको पारिश्रमिकको 25% उहाँलाई दिनुपर्छ उहाँको जोक्सको लागि
हो त, तपाईँको 50% काटियो यहाँ।
Okay, nice.
होइन। जस अनमोल केसी बिना नेपाली कमेडियन अपुरो छ क्या।
Uh-huh.
Nepali comedian Thakali खाना हो भने उहाँ गुन्द्रुकको अचार हो,
Wow.
Nepali comedian मदिरा हो भने उहाँ नारायण गोपालको सङ्गीत हो, Nepali comedian बाटोमा खसेको पहिरो हो भने उहाँ हर्क साम्पाङको बेल्चा हो
Mm-hmm.
ओहो,
Oh.
होइन। कम्प्लिट गर्नु छ, हामीले एकअर्कालाई पूर्णता दिन्छौँ।
Uh-huh.
अनि यस अनमोल केसीलाई एउटा के पनि नेपोटिजमको पनि ट्याग लागिरहेको हुन्छ नि, तर म के भन्न चाहन्छु भन्दा उहाँ भुवन केसी सरको छायामा हुर्किनु भयो क्या, र कुनै पनि छायामा एउटा बिरुवालाई हुर्किन एकदमै गाह्रो हुन्छ।
Mm-hmm.
त्यहीमाथि भुवन केसी सरको त ठुलो पिपलको छाया हो, अनि त्यस्तो छायामा पनि उहाँ हुर्किनु मात्र भएन, बढ्नु पनि भएको छ।
फैलिनु भएको छ।
यो चाहिँ मलाई 2000तिर उहाँले भन्न लाउनु भएको है। फेरि बजारमा हल्ला यस्तो हल्ला नफैलियोस् कि 2000मा उसोले एउटा केटा किनेको छ, प्लिज
La.
यस्तो हल्ला यस्तो मेसेज पनि नफैलाइदिउँ होइन। अनि मलाई चाहिँ झेस अब अघिल्लो दुईवटा एपिसोड हेर्नुभएको थियो भने होइन, यो सेट भट्टी जस्तो थियो क्या।
Mm-hmm.
आज अनमोल सर आउनुहुन्छ भनेर यो म्यारियट जस्तो बनाउनु भएको छ क्या।
Yes, definitely.
Mm-hmm.
Thank you.
म म्यारियट गएको छुइनँ, मलाई म्यारियट आएको जस्तो फिल भइरहेछ। म सुनेको म्यारियटमा त एक बोतल पानीको 500 रुपियाँ लिन्छ अरे, मलाई एक बोतल पानीको 30 रुपियाँ लियो भने म भगवान्सँग प्रार्थना गर्छु, हे देउता अन्याय भयो, आशिको दिदीलाई पठाइदिनुहोस् होइन, त्यस्तो छ। तर म सबैभन्दा फ्यान्सिएस्ट ठाउँ गएको भनेको हिमालयन जावा हो।
Mm-hmm.
त्यहाँ गएर एकचोटि मैले मेनु हेरेको थिएँ, त्यहाँ नेपाली चियाको 200 रुपियाँ लेखिरहेको थियो कि। प्लिज त्यो नेपाली चियाको पासपोर्ट चेक गरौँ त, त्यो नेपाली होइन, नेपाली चियाको 200 रुपियाँ हुन सक्दैन होइन। त्यो चियापत्ती टिप्ने उद्यमीलाई त दिनको 200 दिँदैन, उखु किसानले दिनको 200 पाउँदैन, एक कप नेपाली चियाको 200 कसरी हुनसक्छ? त्यही पनि अब हिमालयन जावा गइहाल्यो, केही न केही त खानु पऱ्यो भनेर एक कप लाते मगाएँ, खाएँ, तर मेरो लाते वेस्ट गयो क्या, फोटो नखिचिन खाएछु। दुनियाँले कसरी थाहा पाउँछ अब ऋषभ काफ्लेले लाते खायो भनेर होइन। राजेश दाईले त ब्ल्याक कफी खाँदा फोटो खिच्नुहुन्छ, मैले त मिल्क कफी खाएको नि, त्यही पनि फोटो खिचिनँ। प्लिज विपासना ध्यान केन्द्रको ब्रान्ड एम्बेसेडर आँचलजीको लागि चाहिँ ताली बजाइदिउँ न।
Thank you.
विपासनामा चाहिँ मैले सुनेको विपासनामा चाहिँ एकतिर गौतम बुद्धको फोटो छ र तल कोट छ, शान्ति मान्छेको मनभित्र हुन्छ, र अर्कोतिर आँचल शर्माको फोटो छ र तल कोट छ, गल्ती त सबै मेरै हो होइन।
अनि
उहाँ विपासनामा गएर 10-15 दिन एकदम ध्यान र शान्त भएर बस्नुहुन्छ, तर बाहिर निस्किने चाहिँ सब बिर्सिनुहुन्छ क्या। बाहिर निस्किने चाहिँ इन्टरभ्यू दिन जाने यार, अनि इन्टरभ्यूमा फेरि त्यस्तै बोल्नुहुन्छ क्या, टिकटक क्रिएटिभ हो भन्नुहुन्छ, तर लास्टमा त्यो ट्रु नै भयो क्या। अहिले यत्रो जेनजी आन्दोलन पनि टिकटकबाटै सुरु भएको नि त, आखिर त्यो स्टेटमेन्ट ट्रु नै रहेछ।
Mm-hmm.
मैले अघि नै भनेको जस उनीहरूले लेडिजहरूले केही कुरा ट्रु बोल्यो भने
दूरदर्शी, दूरदर्शी।
समाजहरूले जस केही कुरा ट्रुथफुल बोल्यो भने समाजहरूले दबाउन नै खोज्छ, त्यतिखेर पनि दबाउन खोज्छ, तर Actually it became right.
Thank you.
म
सत्य सत्य नै हो भयो है, अब गलत होइन, सत्य सत्य नै हो, सत्य दबिँदैन।
होइन खै अब त्यो मलाई थाहा।
सत्य दबिँदैन। म हजुरको एक्टिङको एकदम ठुलो फ्यान हो।
Thank you.
अनि तर तपाईँले स्क्रिप्ट पढ्दा चाहिँ त्यो टर्म्स एन्ड कन्डिसनलाई एक्सेप्ट गरिन्छ नि, त्यसरी नै स्क्रिप्ट साइन गर्नु जस्तो लाग्छ। प्लिज त्यसमा चाहिँ अलिकति विचार पुऱ्याउनु होला। म यति ठुलो फ्यान हो होइन, मैले वर वधु फिल्म हेर्नु भएको थिएँ हलमा, त्यति ठुलो फ्यान हो म उहाँको।
मैले तपाईँलाई
तर हलवालाले चाहिँ एकजनालाई मात्र हामी देखाउँदैनौँ भनेर मलाई फिर्ता पठाइदिनु भयो।
प्लिज होइन होला, ठिक ठिकै चलेको हो कि क्या हो?
होइन, मैले तपाईँलाई त्यस्तो, तपाईँ एकदमै अल the best, तपाईँलाई तपाईँको ज्याकेटको तारिफ, तपाईँको प्यान्टको तारिफ मैले यति गर्दा पनि तपाईँलाई केही चिरेन त्यो तारिफ।
फिर्ता फिर्ता फिर्ता।
होइन, म हजुरको एक्टिङको त ठुलो फ्यान हो भन्नु, स्क्रिप्टमा चाहिँ अलिकति स्क्रिप्ट साइन गर्दा चाहिँ अलिकति ध्यान दिनु मात्र भनेको मैले। सो अब जसिताजी होइन, जसिताजी चाहिँ पोखराबाट, हजुर पोखरामा जन्मिनु भएको भन्नुहुन्छ। सो पोखरामा नेपालको वेस्टर्न साइडमा जन्मेर चाहिँ I think हजुरले अनमोल सर, धीरज सर अनि प्रदीप सरसँग काम गर्ने मौका पाउनुभयो। पूर्वतिर जन्मेको तपाईँलाई दयाङ राईसँग मात्र काम पाउनुहुन्छ क्या तपाईँले, पूर्वेलीहरूले दयाङ दाईसँग मात्र काम पाउँछ होइन। अनि जसिताजीको जस मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँले के भन्थ्यो, at core she is an introvert भन्नुहुन्थ्यो उहाँले चाहिँ होइन। उहाँ यति इन्ट्रोभर्ट हो कि उहाँको आइडियल डेट आइडिया नै क्याफेमा बसेर दुईजना नबोली बस्ने हो क्या। उहाँले जेरी अन टपको ट्रेलरमा पनि भन्नुभएको छ, उहाँलाई यस्तो बोयफ्रेन्ड चाहिन्छ जसले ब्रेकफास्ट लुक्लामा गरोस्, लन्च बेस क्याम्पमा गरोस् र डिनर समिटमा गरोस् होइन। यस्तो बोयफ्रेन्ड जानु चाहनुहुन्छ कि जो नबोली हिँडी मात्र राखोस् के, त्यस्तो कुरा सुनि मात्र राखोस्, हिँडी राखोस् अगाडि होइन।
मेरो कुरा सुन्दै जाओस्।
तर म जसिताजीको बारेमा धेरै रोस्ट गर्न चाहदिनँ, फेरि भोलि अनमोल केसी सरले dude you owe an apology भन्नु सक्नुहुन्छ।
होइन होला।
Better watch out.
It's my सोलाई त you owe an apology भन्नु हो, मलाई त उत्सवजीले 2000मा किन्नु भएको
यो 2000 चाहिँ हो कि?
होइन।
तेरी।
अभियसली मलाई अपोलोजी एक्सेप्ट गर्नुहुन्छ होला। अनि म आज यहाँ सोमा आउँदै थिएँ होइन, सोमा आउँदा आउँदै बिचमै मलाई मापसेमा चेक गर्यो क्या, के हो सर दिउँसै डुङडुङ्गी हुने गरी खानुभएको छ त, यहाँ फुक्नुहोस् भन्नु। मैले मेसिनमा फुकेँ तर एल्कोहल रिडिङ देखाएन क्या। सर के खानुभएको यस्तो, खै एल्कोहल रिडिङै देखाउँदैन सर, 2 गिलास कलको पानी खाएर आएको मैले भने क्या, किनकि कलको पानी रक्सी गनाउँछ भन्ने गीत अहिले जुन ट्रेन्डिङमा छ, सबै गीतहरू ट्रेन्डिङमा छन्, ट्रेलर ट्रेन्डिङमा छ होइन।
Exactly.
सो अनि मैले के कुरा सुनेको भन्दा यो जेरी अन टप इमेजिनेसनबाट रियालिटीमा आउन 4 वर्ष लाग्यो होला होइन, तर अझै फ्रिक्वेन्टली आओस् भन्ने हामी फ्यान्सहरूको अपेक्षा चाहना हो। अनि 4 वर्ष लाग्यो कि जेरी अन टप बन्न। 4 वर्षमा नेपालमा 4वटा छक्का पन्जा बन्छ क्या। 4 वर्षमा नेपाली नर्सहरूको तलब पनि बढ्छ होला क्या, तर त्यो त बढ्दैन, त्यो त बढिराखेको छैन। होइन, 4 वर्षमा त नेपालमा नयाँ रोड बनेर भत्केर फेरि बनेर फेरि भत्किन्छ क्या। उहाँहरूको चाहिँ एउटा मात्र फिल्म आएर प्लिज अझै फिल्महरू आओस्, हामी हजुरहरूलाई स्क्रिनमा अझै धेरै हेर्न चाहन्छौँ। यति भन्दै मेरो सेट यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much for
ल सक्यो। Thank you thank you thank you
Fire!
time, thank you so much, thank you.
thank you thank you so much, thank you so much, thank you.
रमाइलो भयो। Homeboy was fire.
Specially comedy reality सोको जति पनि मेकरहरू हुनुहुन्छ, जति पनि कमेडियनहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ गुनासो के छ भने अनमोल केसी हाम्रो सोमा आउनुहुन्न। र रमाइलो विथ उत्सवमा हामीले स्ट्यान्डअप पनि एड गरेको छौँ। अनमोल कमेडीको कतिको फ्यान हो र अहिलेको यो लेटेस्ट जुन पर्फर्मेन्स भयो त्यसमा के छ भनाइ?
होइन, मलाई त एकदम कमेडी मनपर्छ होइन, र यो प्रोग्राममा पनि तपाईँले एउटा सेगमेन्ट एड गर्नुभएको रहेछ। एकदमै I think बल्ल चाहिँ अब यो सो कम्प्लिट भयो जस्तो छ, रमाइलो विथ उत्सव होइन, झन् अझ रमाइलो होइन।
Thank you.
अनि म पर्सनली चाहिँ फेरि आफ्नो ट्रल्सहरूलाई म सिरियसली लिँदा पनि लिँदिनँ, म त आफ्नो ट्रल्सहरू पहिल्यैदेखि सेयर गर्ने मान्छे हो होइन। सो भनौँ न, जहिले पनि लाइफमा चाहिँ सिरियसनेस मात्रै भन्दा पनि मजाक, हँसी मजाक होइन। र एउटा मान्छेको सक्सेस तब हो जब त्यो मान्छेले आफूले आफूलाई उडाउन सक्छ क्या।
True.
So I enjoy trolls and comedy jokes enjoy गर्छु।
र आजकलको त कमेडियनहरूसँग अलिकति पहिला थियो, अहिले त सबै नै इन्जोय नै गर्नुहुन्छ। स्पेसली कतिको इन्टरटेन गर्नुहुन्छ यस्तो अलिकति कमेडीमा चाहिँ सटायर पनि हुन्छ, रोस्ट बढी पनि हुन्छ होइन। अनिखेरि अब कतिपय चाहिँ अब चित्त नबुझ्दो पनि हुन्छ होला होइन? र अहिलेको यो रिसेन्ट पर्फर्मेन्स र स्पेसली कमेडीलाई कसरी हेर्नुहुन्छ आँचलले?
यस्तो, अब पहिला क्ल्यारिफाई गरिहाल्छु म, रोस्ट गर्ने, कमेडी गर्ने, मजाक गर्ने, रमाइलो गर्ने र चाहिँ नितान्त व्यक्तिगत जीवनलाई चाहिँ मेल खाने गरी अरू नमेल खाने गरी अरू थाहा भएको नथाहा भएको कुराहरूलाई चाहिँ फन हो, इन्जोयमेन्ट हो भनेर चाहिँ लिने त्यो फरक दुईवटा बिच चाहिँ थिन लाइन छ। त्यसको यतापट्टि चाहिँ it's fun, रमाइलो, कमेडी, हाँसो, यतापट्टि गयो भने चाहिँ कतिलाई असर पर्छ होइन, एकजनाको कुराले धेरैजनाको लाइफलाई असर पर्छ। सो म यताको पार्टमा चाहिँ I don't enjoy much, तर जबसम्म it's fun, it's रमाइलो, I am always there smiling अनि एकदमै रमाइलो गर्नुभयो उहाँले।
है।
So yes,
र जसिता कतिको मिल्दो जुल्दो लाग्यो यो पर्फर्मेन्स, कतिको रिलेट गर्यो, एकदम इन्जोय गर्नुभएको थियो तपाईँले?
Yeah, I think it was fun. It was a good experience. Not that
ऋषभजीको लागि लास्ट क्ल्याप गर्दै अब हामी जाँदैछौँ सेकेन्ड राउन्डमा, जुन राउन्ड छ हामीले एकदम फन एन्ड गेम राउन्ड गर्छौँ।
एकदम एकदम
फेरि पनि यहाँहरूलाई रमाइलो विथ उत्सवमा स्वागत छ। यति बेला मसँग हुनुहुन्छ my favourite Anmol KC and very bold and beautiful Jasita Gurung and Aanchal Sharma. Welcome to फेरि पनि तपाईँहरूलाई।
Thank you.
thank you,
अहिलेसम्म कस्तो हुँदैछ
fun.
एकदम रमाइलो।
Fun.
है? अब चाहिँ एकदम कम्पिटेटिभ हुनेवाला छ है।
Yeah.
यो हाम्रो यो सोको लास्ट राउन्ड हो। यो राउन्ड हामीले ऱ्यापिड फायर क्विज राउन्ड राखेको छौँ, जहाँ तपाईँहरूलाई म क्वेसन सोध्छु। क्वेसनको जवाफ यत्तिकै दिन पाइने छैन। तपाईँहरूले कुनै साउन्ड निकालेर फर्स्टमा जसले राइट एन्सर गर्नुहुन्छ उहाँले सर्च खानुपर्ने छैन। इफ फर्स्टमा तपाईँहरूले भनेर पनि रङ एन्सर गर्नुभयो भने सर्च खानुपर्ने हुन्छ र फर्स्टमा जसले एन्सर गरेर रङ एन्सर हुन्छ दुईजनाले फेरि राइट एन्सर गर्न पाउनुहुन्छ, तर फर्स्टमै राइट एन्सर गर्नुभयो भने तपाईँहरू दुईजनाले सर्च खानुपर्ने हुन्छ है त।
Okay,
फर्स्ट क्वेसन छ, सगरमाथालाई अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भनिन्छ भने चाइनिजमा के भनिन्छ?
Mount Everest.
रङ एन्सर, उहाँले सर्च खाइसक्नुभयो।
Chinese ma.
Please option, please search काम।
ए खाइहाल्ने? ए ओके,
Options, please.
दुईजना बाँकी हुनुहुन्छ। सोमोलुङ, पोमोलुङ, पोमोलुङ्गा,
Chomolung. Chomolung.
छुमुलुङमा, छुमुलुङमा, ए छुमलुङमा,
चोमोलुङ्गा, चोमोलुङ्गा।
Chinese मा हो र?
यस, चोमोलुङ्गा भनिन्छ।
खाएँ मैले।
चोमोलुङमा। अँ,
जसिता एन्ड आँचलले सर्च खानु पर्यो प्लिज।
म त कस्तो लस्ट भयो भने के आएन नि त। अर्कै
के हेर्दा त लस्सी जस्तो छ त,
आएन क्या।
त्यो त के चोक्टै आएछ, सर्टमा पनि चोक्टा हुन्छ।
लिक्विड छ क्या, I mean liquid छैन क्या।
एकदमै चोक्टा भयो भने यता सफ्टी छ, यता सफ्टीमा राख्न सकियो। र नेक्स्ट क्वेसनका लागि रेडी हो तपाईँहरू? जेनजी भन्नाले कुन उमेर समूहलाई चिनिन्छ? अप्सन दिउँ अथवा तपाईँ हो, तर तपाईँहरूले साउन्ड
दिनुहोस्।
1997।
नभनिकन तपाईँहरूले आन्सर भन्न पाउनुहुने छैन। 13 to 28, 14 to 28, 15 to 30. 13 to
I think
जेन्सी त म त 19 उस गरेर आएँ जस्तो।
28, 14 to 28, 15 to 30.
म त केही बोलिनँ guys.
14 to 20.
No please.
14 हाँस्नु नपर्ने। No please.
म त प्रपर उसले नम्बर चाहिँ दिनुहुन्छ होला भनेको क्या, एज मात्रै भन्नुभयो रहेछ।
14 to 28 होला होइन? ए
15 to 28।
Anmol
मैले भनेपछि त के अनमोल हो मी 15 to 28।
wrong answer भइसक्यो। अनमोलको 13 to 28 मात्रै बाँकी छ।
13 पनि थियो होइन?
13 to 28, 13 to 28
13 to 28, 13 to 28 please.
13 सुनिनँ मैले।
हामीले कस्तो, हामी बिचरा अनमोलले सर्च खानुपर्छ भनेर हामी जानी जानी हारिरहेको छौँ खासमा।
No next shot please.
मैले त होइन, मैले त होइन।
Okay,
हो चाहिँ के हो?
यो फेरि नो लिक्विड कस्तो सर्ट हो क्या यो?
next
It's all gingery, लिक्विडै छैन के गाइस, प्लिज।
That's ice होला क्या
next next next.
Ice होइन, जिन्जर।
होइन?
Okay, Nepal
गेममा त हार्ने भयो जस्तो यार। ल,
नेपालको राष्ट्रिय फुल लाली गुराँसको अङ्ग्रेजीको नाम के हो? स्पेलिङ भन्नुहोस्।
रोडोडेन्ड्रन।
मैले भने अहिले रोडोडेन्ड्रन मैले
को थियो?
मैले पनि भनेको रोडोडेन्ड्रन, मैले पनि यस्तो गरेको, तर
भने, मैले यस्तो गरेको त, अनि त्यो त गरेपछि भन्ने हो नि त।
हो।
स्पेलिङ हो नि त।
तिमी फसिगयो र
त्यो भने।
प्लिज हातले साउन्ड होइन, मुखले साउन्ड दिनु होला।
मैले त उवा गरेको होइन, मैले फर्स्टमा गरेको, कसले विटनेस गरेँ यहाँ?
ल ल, भन भन तिमी।
रोडोडेन्ड्रन भनिसक्यो त।
ओके, जसितालाई गयो number.
ल you guys doing well.
Anmol and Aanchal.
ल, let's have some shorts.
के छ सर्ट्स टेस्ट गरौँ न अनमोल, तर एकदम एकदमै जिब्रोमा मात्रै लायो हुन्छ है अनमोलले चाहिँ।
मलाई पनि चाख्न चाहिँ मन लागिरहेको थियो,
अब
No, is not.
yeah, but it's good for him, no?
हेर्दा मात्रै भयो।
म त अलिकति लिक्विड।
जिन्जर त फेरि राम्रै हो।
A okay okay.
मिन्स राम्रो।
Exactly, ginger is very good.
र नेपाल प्रिमियर लिग पहिलो संस्करणको विजेताको टिम कुन चाहिँ हो?
को पो थियो यार?
म अप्सन दिन्छु, जनकपुर अथवा काठमाडौँ। जनकपुर बोल्स अथवा
जनकपुर हो क्या हो?
मलाई नि जनकपुर।
जनकपुर बोल्ड
मैले भने त यसरी जनकपुर।
हो के थाहा थियो कि मलाई? होइन,
I'm so sorry girls, please next
ल,
I knew it, but मलाई फेरि फेरि
search.
मैले भने त ताली
भयो के,
अनमोलले फर्स्टमा भयो।
म अब गर्छु, अब त्यसमा मेरो ताली काम गरेन यहाँ।
मैले खाएँ।
के थाहै भएन क्या, के हो के हो जस्तो भयो।
आउँदै आउँदैन यार, खान्छु भन्दा नि आउँदैन यार।
यो यसले एउटा स्पुन ल्याएर घुमाइदेऊ न यार।
आइन पानी हाल्छु।
र यो चाहिँ गाउँ खाने कथा छ, प्लिज है।
ओके,
अब दुईजनाको एकदमै माया लाग्यो।
छ्या, मलाई त एकदम, मलाई पनि।
अब अनमोलले मायालु छ त के गर्नु हजुर। र हात खुट्टा केही पनि छैन, जतासुकै जान्छ, बोल्ने मुख नभएर पनि गोप्य कुरा खोल्छ, ल भन्नुहोस् त्यो के हो? म अप्सन दिन्छु।
ओके, ल।
म अप्सन दिन्छु है।
भन,
मुखले साउन्ड हुन्छ है प्लिज, यो ठोकेर हुँदैन।
It's done.
आ ऊ के पनि गर्न सक्दैन
मैले ऊ भन्दा चाहिँ सुन्नुहुन्न तपाईँ, यतै हेर्छ अनमोलले भने कि भनेन भने हेर्नुहुन्छ तपाईँ।
Exactly, मैले पनि यस्तो गरिरहेको छु, त्यही भनेको।
हामी हुवा गरिसक्यो। ल ल ल,
है। अलिकति अलिकति साउन्डमा पनि डिपेन्ड गर्छ है त। ल
अलराइट।
Okay, alright.
एकदम त्यो के भन्छ एनिमल्स लभर्सहरू हो, एकदम डग अथवा क्याट जे पनि गराउन सक्नुहुन्छ तपाईँहरू है।
ल ल।
अप्सनमा छ मोबाइल, टेलिफोन, चिठी।
ओहा,
प्लिज.
चिठी।
Yes, you are right darling,
ल ल,
म त
congratulations.
Thank you.
लद्दै नै भने।
यो जिन्जरवाला है, अनमोलको हेल्थको लागि राम्रो हुनेवाला हो।
के आयो होला र के
यो एकदमै म अप्सन दिन्छु।
भन्नु न।
अरू कालो रेलको धुवाले गीतको ओरिजिनल सिङ्गर लालबहादुर खाती हुनुहुन्छ भने यो गीत रेडियो नेपालमा कुन चाहिँ हिरोले गाउनुभएको थियो?
भुवन केसी।
ओ गड, यो त हातमै राख्छु है,
So sorry girls.
ओ म त
Jasita,
मैले हातमै राखेँ अब है।
so sorry. आज
ल,
आउँदैन के, खाने प्रयास गरिरहेछ, आउँदैन त के गर्नु?
मैले अनमोललाई चिट गरेछु त आन्सर भनेको छु है।
छैन छैन, खै अब थाहा भयो। ल,
जेरी अन टप फिल्मका निर्देशक सुयोग गुरुङले निर्देशन गर्नुभएको पहिलो फिल्मको
सानो संसार
सानो
मैले भने पहिला
मैले भने।
सानो मन, सानो मन, सानो
हेर त, अब सुन्दैन
ए
मन।
के, मैले ह्या गरेको फर्स्टमा,
यस अनमोलले के साउन्ड दियो कि दिएन?
दियो होइन, मैले बुवा गरेँ।
सानो मन, सानो मन।
अब अनमोलले यस्तो गर्नु नपाए डग अथवा क्याट गराउनु पर्यो अनमोल।
ल ल,
ओके
म यहाँ ए गरिसकेँ भने यता त हेर्ने हेर्दैन यार, म खाँदिनँ है अब।
सो मलाई दिनु किन अनमोलले अघि साउन्ड बजाएको थिएन। सानो मन।
तिमीले भनेन नि त,
प्लिज दुईजना, सो सरी जसिता, तर आन्सर पनि त
मैले फर्स्टमा गरेँ कि तिमीहरू भन्नु
होइन
भन्नु पर्यो नि त फेरि आन्सर।
होइन, त्यो त
सबैले गरे।
अँ
तपाईँको के तपाईँको क्वेसन उसै भएन नि, त्यो त राउन्ड नै भएन नि। तपाईँले कराएपछि को भनेर सबै सेलेक्ट गरेपछि पो त्यो मान्छे कराउन साथ आन्सर गऱ्यो भने त त्यो त मैले कराउनुभन्दा अगाडि आन्सर गर्छु नि त्यो त।
त कराएपछि पनि फर्स्टमा भन्नु पर्यो नि त, एकैचोटि भन्यो होला फर्स्टमा। ल ओके, यो एक्सक्युज कसैले पनि सर्च खानु पर्दैन
ल ल ल,
Thank you.
है।
मैले फर्स्ट टाइम
यो त फेरि भएन नि, अनमोललाई हेर्दै बस्ने अनि हामी चाहिँ अनि गरिरहेको हेर्ने हेर्न अनि नो होइन त आचलु हामीलाई हेर्दै हेर्दैन।
ल। अँ मैले भनेको थिएँ यो।
अनि
सरी।
ल ल
एनिवेज फेयर गेम गर्नु पऱ्यो है प्लिज।
ल
स्वर सम्राट भनेर नारायण गोपाललाई चिनिन्छ भने भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? भक्तराज आचार्य, भक्त प्रसाद आचार्य, भक्त आचार्य।
म्याउ भक्तराज आचार्य।
भक्तराज आचार्य।
त्यो प्वाक पुक नगर्ने भनेको थिएँ है
मैले गरे।
अहिले चाहिँ आँचलले फर्स्ट भन्नुभएको
तपाईँले, होइन? तर
सरी ल, सरी
हो।
तपाईँले प्वाक पुक नगर्ने, वा कि त बिरालो वा कुकुर भने हो नि त।
होइन होइन,
क्वेसन उहाँको त्यहाँ पनि छ नि त।
तर फेरि आफ्नै साउन्ड हो।
मुखले साउन्ड
अनमोल सो सरी यार, मलाई धेरै फेभरले भन्छ आरोप चाहिँ जसिता हो।
मैले खाइसकेँ,
उसले प्रि ह्यान्ड।
म त रेडी अलरेडी र हुन साथ यहाँ खाइसकेँ।
बझाङको बाघ भनेर नेपालको कुन चाहिँ फाइटरलाई चिनिन्छ?
ओके,
कुन चाहिँ फाइटरलाई चिनिन्छ? Rabindra Dhant.
Rabindra,
म्याउ हेत्तेरिका।
I said it.
Yes, congratulation.
A सक्यो?
Rabindra, yeah.
त्यो त
अप्सन सक्यो?
Yeah.
अप्सनै दिएको छैन, अप्सनै सकेको छैन।
अप्सन सक्यो ल।
Well, I got the answer. You guys should know the answer before he questions.
Please Anmol and Aanchal.
म त अर्को खान्छु।
Same हो. Same हो, तर there's no juice. तिम्रो
Last एउटा छ। यो चाहिँ कस्तो हुन्छ भने जसले एकदम इन्ट्रेस्टिङ साउन्ड निकालेर है, अहिलेसम्म नआएको साउन्ड निकालेर
वाउ, ल
भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ है, साउन्डमा पनि जान्छ है यसमा चाहिँ फेरि आन्सर त छँदैछ।
ओके, तर मुखैबाट होइन त, त्यो क्लियर हुनु पऱ्यो नि, फेरि हातबाट खुट्टाबाट।
म सक्दिनँ। भयो कि
होइन, खै के भयो, मैले त राम्रै क्वेसन।
जिन्जर हामीले खाएको त उहाँ लागिरहेछ।
ल, this is last question नि, साउन्ड एकदम इन्ट्रेस्टिङ।
प्लिज
ल
र विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा हो भने दोस्रो अग्लो शिखर कुन चाहिँ हो?
ओ चेरी अन टप।
ल ल ल ल।
होइन, मैले बजर बजाएको के
ए
आउनु पऱ्यो नि त। मेरो बजर हो guys. That's my buzzer. Please.
ल दियो दियो दियो, भन भन भन।
ल दियो ल।
K2 mountain.
Okay ल,
कुन चाहिँ हो
K2.
भनेको?
K2 mountain.
K2 mountain.
यसलाई पुरा भन्नु पर्यो।
अब K2 mountain. That's how it's known.
okay, यो आन्सर होल्डमा भयो, दुईजनामा यो आन्सर होल्डमा भयो है।
It's in low. They don't even know.
पुरा भन्नु पऱ्यो नि त, म अप्सन दिँदैछु अनमोल र आँचलको लागि मात्रै है, किनभने जसको आन्सर होल्डमा छ, तर पुरा भन्नु पऱ्यो नि त।
ल भन्नु। राइटै हो नि त।
यहाँ लेखेको नेपालीमा लेखेको छ, विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा हो भने तेस्रो अग्लो शिखर।
ए तेस्रो पो भन्नुभएको?
यस, अब यसलाई फेरि रिपिट गरौँ न।
हेर्नु न यार, तपाईँले दोस्रो भन्नुभएको थियो अघिसम्म है, मैले त्यही भएर K2 भनेको।
विश्वको सबैभन्दा, तर अघि नै गरौँ मैले। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा हो भने तेस्रो अग्लो शिखर कुन चाहिँ हो?
उहाँले क्वेसन रङ भन्नुभयो। अब भन्नुहोस् Options.
Options.
Options are, यसमा साउन्ड पनि इन्ट्रेस्टिङ हुन आवश्यक छ,
Okay,
अब
अन्नपूर्ण या कञ्चनजङ्घा?
क्यार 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 कञ्चनजङ्घा।
कञ्चनजङ्घा।
यस, कञ्चनजङ्घा।
मेरो पनि इन्ट्रेस्टिङ थियो है साउन्ड चाहिँ, क्यार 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 क्यार।
यता पनि
म केही बोलिनँ।
Jerry on top.
ला अरे के नबुझे अरे के मेरो बजर हो। Come on guys, it's releasing this Friday, August 31st,
It is.
I think आँचलले Search खानु पर्यो होला।
17th।
किन
मैले त हेर्ने, तपाईँले क्वेसन रङ दिनुभयो र मैले राइट आन्सर दिएको हो।
मैले कञ्चनजङ्घा किरकिर किरकिर कञ्चनजङ्घा
K2 हो नि त है गाइस। म त इन्भल्भ छुइनँ यो क्वेसनमा।
अनि
प्लिज आमा
अडियन्सहरू, अनमोलको साउन्ड इन्ट्रेस्टिङ थियो कि आँचलको साउन्ड?
कमेन्ट गर्नुहोस् त्यसपछि खाउँला।
ओके, I think सबैले
ल
क्या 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 क्या
राइट।
ल ल, म खाइदिन्छु त्यही नि।
क्या।
ल
नो प्लिज, नो।
तर मलाई क्या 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 मन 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 पऱ्यो है।
ए हो,
यस, डिफ्रेन्ट होइन। अब त्यो अरू चाहिँ I don't know, that wasn't much different to अगाडिको।
हो सी
के एउटा क्वेसन थप्नु नि त,
एउटा क्वेसन थप्ने हो। ल ओके,
तर राइट क्वेसन थप्नु है तपाईँ।
ल
लास्ट क्वेसन है त, यसमा चाहिँ साँच्चैकै इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ साउन्ड आयो, आन्सर सब
अब मैले जेरी अन टप भन्न पाएँ कि पाइनँ?
अब के हो क्या?
नो नो, यस्तो जे सेन्टेन्स होइन।
त्यो त सँगै भयो नि त।
हा हो अँ अँ
कस्तो साउन्ड भन? Jerry on top, that's a sound.
गरिदेऊ त।
अलि अलि अलिकति के भन्छ, अलि अलि रोमान्टिकवाला के भन्छ,
रोमान्टिक?
अलिक के भन्छ त्यस्तो अलिकति सेक्सीवाला।
ए
तपाईँ इक्जाम्पल दिनुहोस् न हामीलाई, that maybe we can try.
अँ हामीलाई यस तिन चारवटा भेराइटी दिनुहोस् न, will pick one.
अँ अब रोमान्सको त कुरै गर्नुहुन्न, रोमान्टिक हुनुहुन्छ तपाईँ। ल ल ल,
होइन, म कहाँ यस्तो रोमान्टिक कपालहरूलाई कहाँ मैले साउन्ड दिइराख्ने होइन।
त्यो पनि थियो। ल सुरु गरौँ, लास्ट क्वेसन।
यसको चाहिँ दुईवटा आन्सर छ, नेपाली र इङ्ग्लिसमा हुनु पऱ्यो है त।
ओके।
र हाम्रो flame Jerry on top, Jerry on top अङ्ग्रेजी र नेपाली कुन चाहिँ मितिमा रिलिज हुँदैछ?
अक्टोबर 17 असोज 31। That was romantic है।
त्यो क्वेसन नै थाहा थियो हामीलाई, त्यही भएर पनि आँचललाई दिएको। Thank you. शुक्रबार है गाइस।
है
त्यही पनि म खाइदिन्छु
बारी
किन?
because उहाँहरूले मेरो लागि पर्खिदिनु भएको, मैले यति हारेँ भनेर।
अँ बारी अँ
So
ओ cheers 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 cheers.
तपाईँ पनि खानुहोस्, हामीसँग चियर्स गर्नुहोस्।
एकचोटि है, कस्तो यत्रो कस्तो यो रहेछ।
Yeah, please try.
Cheers,
ल cheers.
cheers, Jerry on top,
cheers cheers Jerry on टपको लागि है त यो।
Friday.
Shreya, Pema, Jerry.
Yes, with Utsav and team of कति लामो
एकदमै नमिठो वाला रहेछ यार।
भयो। मेन त सर्टै भएको भए रमाइलो हुन्थ्यो, अझै मिठो हुन्थ्यो।
सबसे धेरै खाने चाहिँ मै रहेछ क्या।
म हो नि,
सर्ट नै आएन कि अब।
मैले अघिदेखि कस्तो एक्टिङ गरिरहेको थिएँ नि खासमा थाहा छ, मैले खाएकै थिइनँ, मैले गरिरहेको थिएँ क्या।
cheater.
We are on the same team because I was doing the same thing.
त्यस कारणले गर्दा आँचल यो गेमबाट out.
किन हामीले joke गरेको खासमा भन्न लागेको थिएँ।
La, no gift hampers. ए अब तपाईँले कसरी डिसाइड गर्नुहुन्छ विनर कि you have already decided?
Of course already decided, Anmol नै हो होइन त
Oh, भनेपछि चान्स छैन।
त्यही भएर तिमीहरूले साइडमा दुईवटा फुल राखिदिइरहेको छ, त्यही लिएर जाऊ भनेर।
Ready to leave.
Okay
है। सो म यो आजको सबै गिफ्ट ह्याम्पर चाहिँ आज जेरीलाई नै दिन चाहन्छु।
Okay.
सो जेरीले कसलाई बाँड्नुहुन्छ आफ्नो भागमा आएको गिफ्ट
अब म उनीहरूलाई सँगै भन्छु।
बाड है
चाहिँ छाया र पेमालाई,
छाया।
Chaya.
Sorry Shreya र पेमालाई दिनुहोला है त।
ल
ल ready, gift hamper.
Wow.
Education partner Oasis Abroad स्टडिजले यो दिनुभएको छ कि यो एकदम छ।
Wow.
Jerry तिमी
Beautiful.
This is for you.
please.
Wow, Buddha.
हाम्रो Buddha भगवान हुनुहुन्छ है।
Thank you.
र फर्स्टमा म दिन चाहन्छु हाम्रो एलो हर्बलको तर्फबाट।
A one by one हो, तर क्युट रहेछ, राम्रो।
Aloe herbal skin care partner हुनुहुन्छ यो विनरलाई।
Thank you.
र हामीसँग अर्को पनि छ, अनमोलले कसलाई दिन चाहनुहुन्छ यो?
हो Aloe vera,
दुइटै हामीलाई दियो।
Aloe herbal,
aloe vera,
aloe herbal.
Aloe herbal. अब आँचलको त आफ्नो क्लिनिक छँदैछ,
Brand is herbal.
Yes please.
So
Nice.
Nice
Thank you.
र हामीसँग ग्लोरियसको तर्फबाट एक मात्र गिफ्ट छ, त्यो चाहिँ this is for winner,
for Anmol.
Oh.
thank you.
विनरको लागि हो।
आँचल भन्नु आँचललाई दियो।
र अर्को छ हाम्रो स्मार्ट हेल्थ मार्टको तर्फबाट पनि विनरलाई यो गिफ्ट।
कसो
म नि नेक्स्ट टाइम बिरामी भएर आउँछ।
Mask.
म पनि
र अब यो चाहिँ तिनैजनालाई छ। हाम्रो beauty studio partner Lakshmi hair and beauty studio, हाम्रो ब्युटी स्टुडियो पार्टनर हुनुहुन्छ। I think यो लास्ट रनरबाट सुरु गरौँ, यो पास गरौँ सबैजनालाई।
म होइन नि लास्ट रनर, आँचल हो।
म त होइन, म त होइन।
It's not me. Why are you passing to me?
यसो गरिदिन्छु त, यहाँ बिचमा राखिदिन्छु कि ल, यसो गरिदिन्छु, बिचमा राखिदिन्छु दुईजनालाई,
त्यसो भए सबै विनरलाई मात्रै है त। ल ल please,
But it's not me.
लाज नहोस् भनेर।
सबैजनालाई हो यो, सबैजनालाई हो।
एउटै होल्ड गरौँ न त ल।
ल हामी लिउँ न त, लिउँ ल।
अँ के भयो र ल।
ओके ल ल, thank you,
ल, thank you.
Thank you.
thank you Jerry.
र यो हामी सबैजना एकदम हाइजिन नै छौँ, सो एकदम हामीलाई यो चाहिने हो जस्तो लाग्छ।
Oh yes, please.
हाम्रो hygiene Partner softy tissue यो सबैजनालाई यो पास गरौँ है।
Yeah. Just passing, eh?
पुछ नलागे।
There's no runner-ups. Yes, I like this. Thank you.
किनभने अलरेडी विनरले दुई तिनवटा गिफ्ट बढी पाइसक्नु भएको छ। This is for you.
Love it.
र हाम्रो एकाडेमी पार्टनर हुनुहुन्छ Tricky and Tipsy bar training centre, जुन हाम्रो स्टार मलको फोर्थ फ्लोरमा पनि छ। अघिनको सर्ट्स एकदमै नमिठो थियो होला है।
मिठो थियो।
यो सर्ट्स बनाउनु हुने र ट्रेनिङ दिनुहुने यो तपाईँ तिनैजनाको लागि।
लो ल,
Thank you. Wow.
Fancy bag.
Cute.
Thank you.
I like the color of this bag.
र हामीलाई वार्डरोबमा सपोर्ट गर्नु हुने हुनुहुन्छ तुला इन्टरप्राइजेसको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ।
तुला
यो फिमेलकै रहेछ, यो फिमेलको नै हो र यो मेलको नै हो।
फिमेल। ए ल,
Oh, specific. Great. Love it.
र म यो हाम्रो एजुकेसन पार्टनर ओएसिस अब्रोड स्टडिजको तर्फबाट यो गिफ्ट ह्याम्पर छ। म चाहिँ यो विनरलाई दिन चाहन्छु। विनरले जोसँग यो साझेदारी गर्न चाहनुहुन्छ यो Gift.
Oh wow.
Achal deserves it.
Jerry.
र अह
म यसो गर्छु नि त, म डिसाइड गर्न पाउँछ नि त।
अह
सो
Jerry.
अह अह अह
क्यारेक्टर वाइज होइन, सो यो चाहिँ
भूमिका बाँधिरहेको।
That's very beautiful.
होइन, यसो गर्छु, यो चाहिँ
अह अह
Oh my God.
होइन,
अह अह।
यो चाहिँ म जसितालाई दिन्छु
Okay, good.
ओहो, कस्तो सो is the Anmol KC है।
किनभने पेमा क्यारेक्टर होइन, अनि यो चाहिँ म आँचललाई दिन्छु।
Yeah.
Thank you.
So nice एकदमै
Thank you.
This is actually,
सबैलाई।
Thank you, Jerry.
I actually love this.
म अनमोलसँग चाहिँ म गएँ है त।
So, thank you.
Sorry sorry Jasita,
Thank you.
I'm sorry, what?
he is my brother है।
Yeah.
र thank you so much, I am so glad है, किनभने तपाईँहरू तिनजना यसरी हामी एकदम लेट नाइट भइसकेको छ र अनमोलको एकदम स्वास्थ्य अवस्था एकदम नाजुक हुँदाहुँदै पनि र जसिता र आँचल त अनमोल नभएपछि एकदम सबैतिर नै हिँडिरहनु परेको छ। यो टाइममा पनि आइदिनु भयो र जेरी अनटपको लागि हामी सबैजना एकदम एक्साइटेड छौँ र बुकिङ पनि एकदम राम्रो गइरहेको छ र लास्ट फिल्म जस्तै अनमोल र जसिताको र आँचलको लागि यो फिल्म एकदम स्पेसल हुनेछ भन्दै thank you so much.
Thank you.
र एट लास्ट तपाईँहरूको फ्यान फलोवर्स अडियन्सहरूलाई एकदम केही मिठो सन्देश छ?
यही नै हो, यही आउँदै गरेको हाम्रो फेस्टिभल अफ लाइट्स तिहारमा हाम्रो जेरी फिल्म पनि लाग्दैछ। आशा छ तपाईँको मायाले पनि हाम्रो फिल्ममा अझ धेरै उज्यालो भरिदिनु हुनेछ। यही आउने शुक्रबारबाट रिलिज हुँदैछ, बुकिङ्सहरू सबै ठाउँमा खुलिसकेको छ। अक्टोबर 17, असोज 31, Jerry on top.
Yes, this coming Friday. Thank you.
Thank you so much, thank you, thank
Thank you.
Thank you.
you.